बाइबलमा लेखेको छ, जसले तिमीलाई स्वागत गर्छ मलाई नै स्वागत गरेको हुन्छ, जसले तिमीलाई एक गिलास पानी दिन्छ उसले मलाई नै दिएको हुन्छ, तर कसैले तिमीलाई मन पराएन भने मलाई नै मन नपराएको हुन्छ भनेर प्रभुले भन्नुभएको छ, छर्लङ्गै बुझ्ने गरी। र म हजुरहरू कहाँ यथार्थमा माया माग्नु, इज्जत पाउनु आएको त होइन, तर अवश्य माया बाँड्नु र सम्मान दिनलाई चाहिँ पक्कै आएको हो। प्रभुलाई म धन्यवाद दिन्छु। सबले भनौँ न आमेन। र हजुरहरूलाई, तपाईँहरूमध्ये धेरैजनालाई मेरो नाम थाहा छ, माइकल गुरुङ, दार्जिलिङ इन्डियाबाट। तपाईँहरूमध्ये कतिजनालाई यो पनि थाहा छ, म हिन्दू परिवारमा जन्मिएको, 16 वर्षमा प्रभुलाई चिनेर ग्रहण गरेर बप्तिस्मा लिए पश्चात 19 वर्षको उमेरमा मैले राम्रोसँग प्रभुसँग इन्काउन्टर भन्छ, प्रभुसँग मेरो भेटघाट भयो। 23 वर्षको उमेरदेखि मैले सम्पूर्ण जीवन प्रभुलाई दिएँ। अनि 23 वर्षदेखि लिएर 26 वर्षसम्म म साउथ इन्डियामा बाइबल कलेजमा पढ्थेँ भनेदेखि 27 वर्षदेखि लिएर केही वर्षसम्म नागाल्यान्डमा बाइबल कलेजमा पढाउने गर्थेँ। त्यस पश्चात 91मा प्रभुले मलाई नागाल्यान्डबाट दार्जिलिङ ल्याउनु भयो। मैले विश्वासमा एउटा सेवा सुरु गरेँ। त्यो सेवाकाईको नाम हो New Life Ministries, Himalaya New Life Ministries। अनि त्यो सेवाकाईको अन्डरमा एउटा ट्रेनिङ सेन्टर खोलेँ, त्यो हो Bible Training Center, Darjeeling Bible Institute and College। त्यो कलेजमा पढ्ने थुप्रै थुप्रै मानिसहरूमध्ये तपाईँहरू कसै कसैले चिन्नु सक्नुहुन्छ, डक्टर सञ्जीव शर्मा, अर्थात् young man of God Reverend Sanjeev Sharma। उनीहरू सबैजना थुप्रै थुप्रै प्रभुको अनुग्रहमा म कहाँ आएर परमेश्वरको वचन सिकेको यथार्थ। अनि उनीहरूलाई प्रभुले बलियो बनाउनु भयो मात्र होइन, आशिष दिएर अहिले विभिन्न ठाउँमा काममा लगाइरहनु भएको छ। थुप्रै त्यस्ता भाइहरू हुनुहुन्छन्, बहिनीहरू, तपाईँहरूले चिनेको चाहिँ सायद उहाँ होला। र प्रभुको त्यसरी काम गर्दै लाँदाखेरि प्रभुले मलाई थुप्रै आशिष दिनुभयो। एन्ड मेरो एउटा छोरा छ, छोरी छ। एन्ड मेरो छोरा गिटारिस्ट पनि हो, ड्रमिस्ट पनि हो, पियानिस्ट पनि हो, हिज इन्जिनियर पनि हो। उसको नाम जोन्सन हो के। र उसको बहिनी छ Jasmine Gurung, and she is a singer। And केही वर्ष ऊ एयर होस्टेस थियो, केही समय उसले एयर होस्टेसहरूलाई पढाउने गर्थ्यो। अनि उसले प्रभुको वचन थुप्रै प्रचार गर्छ। ओके, उसको फलोवरहरू युट्युबमा 1 लाखभन्दा बेसी छ। एन्ड हिजो अस्ति मात्र उसलाई आसामको हाप्लुङ भन्ने जग्गामा बोलाएको थियो। मोर देन 10,000को बिचमा उसले भजन गाए, वर्ड अफ एक्जल्टेसन बोले। अनि मलाई मेरो छोराले भन्दै थियो, जोन्सनले, पापा हाप्लुङमा जब पुगेँ, हाप्लुङको सहरभरि बहिनीको पोस्टरहरू, फोटोहरू देख्दा म त छक्कै परेँ नि भन्दै थियो। जब प्रभुले काम हाम्रो जीवनमा गर्नुहुन्छ, उहाँले छक्कै पर्दो कामहरू गर्नुहुन्छ। सबले ताली मारेर भन्नु न आमेन। अनि त्यस पश्चात उसलाई प्रभुले अनुग्रह गर्नुभयो र अहिले विदेशमा एउटा दुबईको र इजरायलको बिचमा एउटा रेड सी भन्ने एउटा प्रान्त छ, उसले त्यहाँनिर काम गरिरहेको छ। त्यति मात्र होइन, प्रत्येक दिन उसले प्रभुको वचन युट्युबमा अपलोड गर्ने गर्छिन् र ऊ ब्लेसेड सिङ्गर पनि हो। अनि अघि यहाँनिर she is very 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 blessed singer, so lovely singer. Okay, तपाईँहरूले ज्यास्मिन रचेल गुरुङ युट्युबमा हेरेर त गीतहरू गाएको सुन्नु सक्नुहुन्छ। अनि मेसेजहरू इङ्ग्लिसमा, सबसे ज्यादा इङ्ग्लिसमा ऊ बोल्छ, तपाईँले त्यो सुन्न सक्नुहुन्छ। अनि कहिले कहिले छोराछोरी राम्रो हुँदा घमण्ड घमण्ड आउँछ, घमण्ड नगरेकै राम्रो हो। हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन। सबले भन्नु न आमेन। भरे छोराछोरी राम्रो भएको बेलामा अयुबको नानीहरू जस्तो बाङ्गो भयो भने त अघि साह्रो पर्छ। यसकारण हामी आफन्तहरू, आफ्नो प्रियहरू राम्रो भएको देख्नु धेरै ठुलो कुरो, तर कहिले पनि घमण्ड गर्नु हुँदैन। तर यो चाहिँ सानो गवाई बाँटिदिएको हजुरहरूलाई, यो पास्टर माइकल को हुनुहुन्छ भन्ने तपाईँको मनमा प्रश्न छ भनेदेखि हजुरको प्रश्नको यो सुन्दर सुन्दर उत्तरहरू मैले दिन बाध्य बनेको मात्र हो। प्रभुलाई म धन्यवाद दिन्छु। एन्ड फेरि पनि ज्यास्मिनलाई नागाल्यान्डमा एउटा ठुलो चर्चमा बोलाएको थियो, तर ऊ बाहिर काम गर्ने भएकोले गर्दा ऊ आउन सकिनन्। अनि दार्जिलिङमा पनि मेरो धेरै पास्टर्सहरूले, अरू अरू चर्चकोहरूले, पास्टर बाउ तपाईँको छोरीले कति धेरै काम गरेको, हाम्रै दार्जिलिङमा पनि युथहरूको अब एउटा कन्फरेन्स गर्नुपर्छ, हामीले सल्लाह गर्दैछौँ र तपाईँको छोरीलाई हामी स्पिकर बोलाउनुको लागि सोचिरहेको छौँ भन्दा हुँदै मैले उनीहरूलाई भने ऊ त बाहिर देशमा छ, छुट्टीमा आएको बेला त्यो हुनसक्छ भनेर भनिरहेको छु। र प्रभुको इच्छा भयो भने त्यो सपनाहरू प्रभुको समयमा विपना हुन सक्छ। सबले ताली मारेर भन्नु न आमेन। हाम्रो प्रभु यीशु मसीह यो दुनियाँमा हुनुहुँदा उहाँले चाहिँ पानीलाई दाखमत बनाउनुहुन्थ्यो। अहिले चाहिँ प्रभुले पानीलाई होइन, हाम्रो बानीलाई बदलाइदिनु मन पराउनुहुन्छ। अनि म विश्वास गर्छु प्रभुले इच्छा गर्नुभयो भने हामी सबैको एउटा सपना हुन्छ मनभित्र, त्यो सपनालाई प्रभुले विपना बनाउनुहुन्छ। कोही कोही सपनाहरू ढिलो विपना हुन्छ, तर कति सपना त सोचेको भन्दा छिट्टै विपना हुन्छ। आज हामी निराशवादी बनेर आएका छौँ भने पनि प्रभुले हामीलाई आशावादी बनाएर धेरै आशिष दिँदै हुनुहुन्छ। अघि लिड गर्नुहुने हजुरले कति राम्रो लिड गर्दै हुनुहुन्थ्यो। उहाँले आफ्नो पास्टर्सहरू र मण्डलीको पक्षमा भएर मलाई स्वागत गर्नुभयो। त्यो ठुलो कुराहरू कतिवटा चर्चमा पास्टर्सहरूले नै स्वागत गर्नुहुन्छ, तर यो चर्चको संस्कार मलाई मन पर्यो। चर्चको डिकनहरूले, एल्डरहरूले, बढ्दै गरेको पास्टर्सहरूले स्वागत गर्नु यो धेरै सुन्दर कुरा हो। अनि म अघि मलाई स्वागत गर्नुहुने मण्डली र पास्टर्सहरूको पक्षमा र प्रभुमा मलाई स्वागत गर्नुभयो नि, उहाँ हजुरको नाम त मलाई थाहा छैन, तर पनि मलाई मजा लाग्यो र उहाँलाई मलाई स्वागत गर्नुभएकोमा ताली मारेर प्रभुलाई धन्यवाद चढाउँ। That's so good. So मैले त्यति बेला के सोचिरहेको थिएँ भने हाम्रो पास्टर बाबुहरूले तपाईँहरूलाई कति माया गर्नुहुन्छ, मौका दिनुहुन्छ अतिथि आएको बेला स्वागत गर्ने, मौका दिनुहुन्छ अतिथि आएको बेलामा लिड गर्ने, मौका दिनुहुन्छ वर्सिप गर्ने। अनि आज वर्सिप टिमहरूले वर्सिप गरेको देख्दा मलाई रमाइलो लाग्यो आत्मामा। That was very beautiful way of worshipping God. That's wonderful. अरू ठाउँमा तुरै फुक्दाखेरि तर्साउने गरी फुक्छ, फुक्नु जान्दैन भने किन फुकेको अघि? तर यहाँ चाहिँ तुरै तर्सेकोहरूलाई फेरि जाति गर्ने प्रकारले बजाइदिनु भयो क्या त। सबले ताली मारेर भनौँ न आमेन। सो तुरै फुक्दा स्लोली मिठो गरी फुक्नुपर्छ, तर्साउने गरी फुक्नु हुँदैन, फुक्नु नपाएको जस्तो। So you did great in blowing the trumpet. That's the way to worship the Lord. Bible says worship the Lord in the beauty of His holiness. परमेश्वरको सेवा गर्दा उहाँको पवित्रताको सुन्दरतामा हामीले उहाँको सेवा गर्नुपर्छ। अनि वर्सिप टिमको अगुवा न त्यो नानी, मलाई नाम थाहा छैन, उहाँले एकदम राम्रो वर्सिपमा लिड गर्नुभयो। He was define the definition of true worship. उहाँले साँचो सेवकाईको परिभाषा, साँचो आराधनाको परिभाषा बताउँदै हुनुहुन्थ्यो अब्राहमको जीवनको गवाई दिएर। अब्राहमले वर्सिप गर्दा जीवनको सबसे बेस्ट आफ्नो छोरा, बुढेसकालको छोरा आइजकलाई चढाइदिएको थियो। मलाई आशिष भइरहेको थियो। हामीले जीवनमा सबैभन्दा बेस्ट कुरो प्रभुलाई दिन सक्नुपर्छ। परमेश्वरले कहिले कहिले जीवनको बेस्ट कुरोलाई हटाइदिए भने पनि हामीले हटाउनुपर्छ, जसले बाधा दिन्छ भने। कहिले कहिले हाम्रो जीवनमा हामीले चाहेको सबसे बेस्ट कुरोले हामीलाई बाधा पुर्याउँछ, तर परमेश्वरले भन्नुहुन्छ त्यसलाई हटाइदे। प्रभु येशूले भन्नुभयो कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आमा बाउ दाजुभाइ दिदी बहिनी शाखा सन्तान जो जसले बाधा दिन्छ जम्मैलाई छोडिदिनु भन्नुभएको छ। सबले मैले भनेपछि हजुर भन्नुहोस् है राम्रोसँग, हजुर कि कसो, सबैले एकैचोटि भन्नुपर्छ, टाक्रा टुक्री होइन, त्यो मकै क्या त यता यता मकै उता फोक्रे त्यस्तो होइन, हजुर भन्नुहोस् कि कसो, जोरसँग कि कसो। बाधा दिने फुल नै किन भुल जस्तो नहोस्, सबै हटाउनु भनेको छ। अब्राहमलाई परमेश्वरले जब बोलाउनु भयो, परमेश्वरले अब्राहमलाई भन्नुभयो तेरो बाउ आमा बाजे बोजूको धन सम्पत्ति केही पनि नल्याउनु, तँ मात्रै आउनु भनेर बोलाउनु भयो। जब गडले हामीलाई बोलाउनुहुन्छ नि, बाधा पार्ने कुराहरूलाई हटाउनु लाउनुहुन्छ। प्रभु यीशुले पनि भन्नुभयो, मेरो पछि आउनेहरूले सबै त्यागेर आओस् बाधा पार्ने कुराहरू, अनि म उसलाई सब थोक दिन्छु मात्र होइन, उसलाई अनन्त जीवन थपिदिन्छु भन्नुभएको छ। सबले ताली मारेर भन्नु आमेन। अहिले पनि तपाईँहरूको मनमा बाधा पार्ने मन पराउँदो कुराहरू छ भने, तर बाधा पार्छ भने त्यसलाई बिस्तारै हटाउनुपर्छ। चाहे त्यो मनै होस् कि मनमाया होस्, चाहे त्यो धनै होस् कि धनकुमारी होस्। यदि कसैले हाम्रो आत्मिक जीवनको पार्लामा बाधा पार्छ भनेदेखि हामीले हटाउनुपर्छ। हटाउनु साह्रो र गाह्रो पर्छ, तर प्रार्थना गरेर भन्नुपर्छ, मैले माया गरेकै कुरोले मलाई बाधा पार्दैछ भने प्रभु मलाई शक्ति दिनुहोस् ती बाधा पार्ने कुरालाई हटाउनको निम्ति। यीशु प्रभुको पछि उनीहरू मात्रै लाग्न सक्छ जसले बाधा पार्ने कुराहरूलाई हटाउन सक्छ। तपाईँलाई थाहा छ कि छैन, मर्कुस भन्ने किताब 10 अध्यायको 46देखि उता पढ्दै गयो भने यस्तो कुरा छ। एउटा मान्छे जन्मैदेखि अन्धा थियो अरे, बाटोको किनारमा बसेर माग्ने काम गर्थ्यो अरे। दुःख कष्ट समस्याले जहिले पनि हामीलाई किनारमा पुर्याइदिन्छ, होइन र? अनि त्यो मान्छेको नाम चाहिँ थियो अरे बर्तिमै। अनि तर किनारमा बसेर पनि एक दिन सुन्यो अरे येशू प्रभु आउँदै हुनुहुन्छ। अनि उसले जोडसँग कराउँदा मान्छेले भने अरे हल्ला नगर, यीशुलाई बोलाउने काम छैन। झन् साह्रो बर्तिमै हल्ला गरी गरी कराउँदछ, दाउदको छोरा म माथि दया गर्नुहोस्। बाइबलमा यसो भनेर पो लेखेको छ त। त्यो बर्तिमै अन्धाले पुकारा गरेको प्रभुले सुन्नुभयो अनि उहाँ ठिङ्गै उभिनुभयो भनेर लेखेको छ। सबले ताली मारेर भन्नु न आमेन। उसलाई आँखाको खाँचो थियो नि त, यसकारण अरू मान्छेले नकरा भन्दा म त कराइरह्यो। अरूले घरौसियामा चर्च सङ्गतिमा नजा भन्दाखेरि म गइरहेको जस्तै नि, परिस्थितिले बाधा दिँदा म अघि बढिरहेको थियो। अनि बर्तिमैको पुकारा प्रभुले सुन्नु भएपछि नि बाइबलमा लेखेको छ प्रभु ठिङ्गै उभिनुभयो। उसको साधारण पुकारामा असाधारण शक्ति थियो। आज तपाईँ र मेरो साधारण सङ्गतिमा असाधारण शक्तिहरू लुकेको हुन्छ। अनि प्रभु ठिङ्गै उभिनुभयो। अन्त प्रभुले सोध्नुभयो भनेर लेखेको छ, त्यो हल्ला गर्ने को हो? त्यसलाई यता बोलाऊ भनेको छ। सबले ताली मारेर भन्नु न आमेन। जब हामी प्रभुको नाममा प्रार्थनाद्वारा हल्ला गर्छौँ, प्रशंसाद्वारा हल्ला गर्छौँ नि, परमेश्वरले उहाँको नजिक बोलाउनुहुन्छ। फेरि सबले ताली मारेर भन्नु आमेन। प्रभुले भन्नुभयो त्यो हल्ला गर्नेलाई, त्यो दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर अघिदेखि चिच्याउनेलाई म कहाँ बोलाऊ। आज तपाईँहरू मनबाट चिच्याउँदै हुनुहुन्छ भने प्रभुले तपाईँलाई उहाँको नजिकमा बोलाइरहनु भएको छ। तपाईँलाई थाहा छ, बर्तिमैले जब सुने नि तँलाई बोलाउँदैछ भन्ने कुरा अरू डिसाइपलबाट, बर्तिमै जुरुक्क उठ्यो मात्र होइन कि उसले खुरुक्क सबसे पहिला उसको बर्की फ्याँग्यो। त्यो बर्की ओर्दा चाहिँ उसले पैसा पाउँथ्यो क्या त। बर्की ओर्दाखेरि चाहिँ उसलाई सबले चिन्थ्यो भिखारी भनेर। अनि उसले सोच्यो यीशु प्रभुले मलाई बोलाउँदै हुनुहुन्छ भने अब मैले भिख माग्नु पर्दैन, यो बर्कीको खाँचो छैन। अन्त उसले पुरानो बर्कीलाई एकै खेपा फ्याँकिदियो। प्रभुले बर्की फ्याँक्नु लाउनै भएको थिएन, तर प्रभुको एउटा आवाजमा उसले यस्तो रहस्यका कुराहरू बुझ्यो। प्रभुले बोलाउनु हुँदैछ भनेदेखि मैले किन यो पुरानो बर्की ओढ्नु, जुन बर्की ओढ्दा चाहिँ मान्छेले मलाई के देख्छ, भिखारी देख्छ। प्रभुले मलाई बोलाउँदै हुनुहुन्छ भनेदेखि यो बर्की अब मलाई चाहिँदैन। अनि उसले पुरानो बर्की फ्याँकिकन नि कुद्यो भनेर बाइबलमा लेखेको छ। मेरो प्रियहरू, प्रभुले जब बोलाउनुहुन्छ नि, जहिले पनि पुरानो कुरो फ्याँक्ने आह्वान दिनुहुन्छ, पुरानो कुरो पन्स्याउने शक्ति दिनुहुन्छ। आज प्रभुले हजुरलाई बोलाउँदै हुनुहुन्छ र भित्रबाट पवित्र आत्माको शक्तिद्वारा तपाईँलाई सामर्थ्यलो बनाउँदै हुनुहुन्छ पुरानो कुरो फ्याँकेर प्रभु कहाँ जानुको लागि। अनि बर्तिमै बर्की फ्याँकेर कुद्यो, कुदेर प्रभुको चरणमा आयो। हेर्नुहोस् न, आँखा देख्ने हो त प्रभु कहाँ कुद्दैन अघि, अन्धा कसरी कुद्यो होला? अन्धाले जब प्रभुको आवाजको अर्थ बुझ्यो नि, उसको आँखा नखोलिकन कुद्ने सामर्थ्य पायो। प्रभुको वचन सुन्ने बुझ्नेहरूको जीवनमा नि कैयौँ आशीर्वाद नआइकन उनीहरू अघि बढ्नु सक्छ। सबले ताली मारेर भनौँ आमेन। बर्तिमैको आँखा खोलेको थिएन, तर पनि उसले बर्की फ्याँक्ने र कुद्ने शक्ति पायो। जब हामी प्रभुको चरणमा यसरी आउँछौँ, प्रभुको वचनमा ध्यान दिन्छौँ र बुझ्छौँ नि, हामीलाई प्रभुले पुरानो कुराहरूको बर्की फ्याँक्ने मात्र होइन, हामीलाई प्रभुको चरणमा कुद्ने सामर्थ्य दिनुहुन्छ। तपाईँलाई थाहा छ, त्यो पुरानो बर्की हुनसक्छ, आफ्नैपनको बर्की, घमण्डको बर्की, माग्नेपनको बर्की, थुप्रै नराम्रो कुराहरूको बर्की उसले फ्याँकिदियो नि। अनि यो फ्याँक्यो मात्रै होइन, जुरुक्क उठेर कुद्यो अन्धो मान्छे। मेरो प्रियहरू, आज हामी जस्तै परिस्थितिमा किन नभएका हौँ अनि हामीलाई त्यस्तो परिस्थितिले किन नछुएको होस्, प्रभुको वचनमा ध्यान दिन्छौँ भने नि प्रभुको एक शब्दले हाम्रो जीवनमा परिवर्तन ल्याइदिन्छ। परिवर्तन हुन चाहनेहरूलाई थुप्रै वचन चाहिँदैन, एउटै वचनले चेन्ज हुन्छ। तेरी एक वचन ही काफी, मेरे जीवन बदल जाएगा। तेरी एक वचन, तेरा एक वचन, तेरा एक वचन, तेरा एक वचन, तेरी एक वचन ही काफी, मेरे जीवन बदल जाएगा। प्रभुले जब भने नि, ए त्यो को, म कहाँ हो भनेपछि बर्तिमाईले सुन्ने बित्तिकै नि त्यो एउटै आवाजले बर्तिमाईको लाइफमा चेन्जेस ल्याइदियो। आज प्रभुले तपाईँको सुन्दर जीवनमा अझै सुन्दर परिवर्तन ल्याइदिँदै हुनुहुन्छ। Today is a wonderful day of precious presence of Jesus in our midst. आजको दिन चाहिँ त्यो दिन हो, प्रभुको जिउँदो उपस्थितिको दिन। God is with us. अनि do you know, त्यो बर्तिमै नि बर्की सर्की फ्याँकेर प्रभु कहाँ पुगे नि, पुग्ने बित्तिकै प्रभुले सोध्नुभयो, हे तँलाई के चाहिन्छ, तिम्रो लागि म के गरौँ? आज प्रभु हाम्रो बिचमा आउनु भएको छ र उहाँले हामीलाई सोध्न चाहनुहुन्छ अनि सोध्दै हुनुहुन्छ, मेरो प्यारो छोराछोरी, हप्ताभरि तिमीले काम गर्यौ अनि आज विश्रामबार, आज मेरो उपस्थितिमा आएको छौ, म तिम्रो लागि के गरौँ? What shall I do for you? Jesus, He wants to do something good, something beautiful in your life. Today, even right now, प्रभु येशू मसीह तपाईँको जीवनमा एउटा सुन्दर भलो काम गर्न चाहनुहुन्छ। प्रभु येशूले बर्तिमाईलाई सोध्नुभयो, म तिम्रो लागि के गरौँ? Do you know, बर्तिमाईले मलाई जुत्ता खुट्टा दिनुहोस् के पनि भनेन। बर्तिमाईले मलाई त आँखाको खाँचो छ, आँखै दिनुहोस् भने नि। प्रभुले भन्नुभयो, तिम्रो इच्छा पुरा होस्। त्यति नै बेला बर्तिमाईको आँखा खुल्यो कि। अनि बर्तिमाई त्यति बेला आँखा खुलिने बेलामा नि झट्टारिएर बट्टारिएर पछारिएर पायो भनेको छैन, उब्दा उब्दै पायो नि। सबले ताली मारेर भन्नु न आमेन। आजकल जताततै झटारिने बटारिने पछारिने सेवाकाई हुन्छ, त्यो नराम्रो होइन। तर मलाई त न झटारी न बटारी न पछारी मान्छे बदलेको मनपर्छ। मैले त झटाराउनेहरू पनि, बटाराउनेहरू पनि, पछाराउनेहरू पनि, झटारिने बटारिने पछारिनेहरूमा कैयौँ घमण्डको धर्काहरू देखेको छु, आफैहरू नबदलेको पनि देखेको छु। यसकारण प्रिय हो, मेरो प्रभुमा अति प्रियहरू हो, झट्टारिनु बट्टारिनु पछारिनु नराम्रो होइन। यस, नराम्रो होइन। मैला लुगामा धेरै मैला छ भने पछार्नुपर्छ हो किन? ताङ पानीमा भिज ताङ ताङ। विश्वासीहरूमा धेरै नराम्रो कुरा छ भने झट्टारिनु बट्टारिनु पछारिनु नराम्रो होइन। तर न झट्टारी न बट्टारी न पछारी चेन्जेस आउनु त ठुलो कुरो हो नि। कि कसो सबले हजुर भन्नु, कि कसो बिहान ब्रेकफास्ट नगरी आउनुभयो क्या रे हो? कि कसो? यस। अनि त्यो जक्कै कति ए सरी, त्यो बर्तिमाई कति जोड पछाडि लेखेको छ बाइबलमा, तर उसले आँखा पाइ कि पाएन? अहिलेको त पछाडि एकछिनमा त उल्टा आँखै नदेख्ने हुन्छ, अर्को पालि चर्चै आउँदैन, चर्च जाने बाटो पनि भुल्छ, सङ्गति जाने पनि भुल्छ, आफ्नै साथीहरूलाई पनि चिन्दैन यो झटारिने बटारिने पछारिनेहरू। फेरि पनि तपाईँलाई आशिष बोल्छु, झट्टारिनु बट्टारिनु पछारिनु त्यस प्रकारको सेवाकाई नराम्रो होइन। I am not against that. तर म मेरो प्रभु यीशुलाई धन्यवाद दिन्छु उहाँको सेवाकाईको निम्ति। न त प्रभु झटारिनुहुन्थ्यो, न त अरूलाई झटाराउनुहुन्थ्यो। तर न झटारी न बटारी न पछारिकन बर्तिमाईलाई तिम्रो इच्छा पुरा होस् भन्ने बित्तिकै बर्तिमाईको आँखा सरर खोलियो कि खोलिने बित्तिकै सृष्टिकर्तालाई देख्यो। आजकलकोहरूले त अरूलाई देख्छ, तर बर्तिमाईले प्रभुलाई देखे नि। आज प्रभुले तपाईँलाई उहाँको वचनको हातले छुँदै हुनुहुन्छ, वचनको पानीले धुँदै हुनुहुन्छ। जब हाम्रो आँखा खुलिन्छ नि, भैयाहरूमा पनि प्रभु देख्छौँ, माग्नेहरूमा पनि प्रभु देख्छौँ। तर आँखा खोलेको छैन भने प्रभु यीशुलाई पनि भैया जस्तो देख्छौँ र हेप्छौँ। म तपाईँहरूलाई भेट्नुको, तपाईँहरूले मलाई निम्तो दिएर कहाँ म आएको हो? मैले पो माया गरेर आएको त। साँच्ची नै भनेको, पास्टर बाउ आउनुहोस् भनेर कहाँ तपाईँहरूले फोन गर्नुभएको? मैले पो आउँछु भनेर आएको त। प्रकाशित वाक्य 3:20 मा हेर्नुहोस् त, प्रभुले के भन्नु, म आफै आउँछु, तिमीहरूको घरको मनको दैलोमा उभिएर ढकढकाउँछु। अनि प्रभुले भन्नुभयो, तिमीहरूको घरको मनको दैलो मेरो आवाजलाई सुनेर खोलिदियो भने मात्र म तिमीहरूको मन र घरभित्र आउँछु। अनि म तिमीहरूको घरभित्र आउँछु र तिमीहरूसँग भोजन गर्छु, अनि तिमीहरूले मसँग भोजन गर्नेछौ। प्रभु हामीसँग रहेर उहाँको वचन र साँचो प्र्याक्टिकल भोजनहरू हामीसँग गर्न मन पराउनुहुन्छ। तर प्रभुले चाहिँ यो भन्नुभएको, म तिमीहरूको मन र घरको दैलोमा आएर ढकढकाउँछु, तर तिमीहरूले मेरो आवाजलाई सुनेर बुझेर पनि तिमीहरूले आफ्नो मन र घरको दैलो खोलेन भने तिमीहरूको घरकै आँगनबाट म अर्को ठाउँ जान्छु। नम्रहरूले प्रभुको निम्ति मन र घरको दैलो खोलिदिन्छ नि। अनि म प्रभुलाई धन्यवाद दिन्छु। 1.5 महिना पहिला मेरो मनमा पुरा इच्छा आयो, अमेरिका जान्छु, पुरानो साथीभाइलाई भेट्छु, सबलाई हेलो भन्छु, जय मसीह भन्छु, उहाँहरूको घरतिर जान्छु, बोलाउनु भयो भने बसी पनि दिन्छु, एक गिलास पानी पनि पिइदिन्छु, खाना पनि खाइदिन्छु, तर म उनीहरूसँग सङ्गति गर्छु भनेर आएको नि। म मेरो पिता परमेश्वरलाई धन्यवाद दिन्छु तपाईँहरूको पास्टर बाउहरूको निम्ति, पास्टर ज्यूहरूको निम्ति। उहाँहरू कति सम्मानीय तपाईँहरूको प्रभुमा सेवक हुनुहुन्छ। रेभरेन्ड पास्टर यसुप शर्माज्यू, रेभरेन्ड पास्टर दिल्ली लम्जेलज्यू, they are very lovely. पहिलामा आएर मैले उहाँहरूको विषयमा भनेको थिएँ, they are human being, हामी जस्तै हुनुहुन्छ। They are not perfect, उहाँहरू सिद्ध हुनुहुन्न, but they are very blessed. सबले ताली मारेर भन्नु आमेन। उहाँहरू हरेक कुरोमा परिपक्व हुनुहुन्न, तर उहाँहरू परिपक्वताको शिखरतिर जाँदै हुनुहुन्छ, तर उहाँहरू आशिषित हुनुहुन्छ। सबले ताली मारेर भन्नु आमेन। मैले आउँदैछु है भन्दा उहाँहरूले कहिले पनि पास्टर बुबा हामी बिजी छौँ, त्यति बेला हाम्रो प्रोग्राम छ भनेर मलाई इन्डाइरेक्टली कहिले पनि नआउनुहोस् भन्नुभएको छैन। पास्टर बा स्वागत छ हजुरलाई भनेर उहाँहरूले भन्नुहुन्छ। अनि म आएँ नि, आइपुगेँ नि। म अमेरिकाको विभिन्न ठाउँमा गएर आएँ। कति ठाउँमा मैले नदेखेको मान्छेले फोन गरेर अरूलाई भनेछ, पास्टर माइकललाई त देखेको पनि छैन, चिनेको पनि छैन, तर मेरो ड्रिममा उहाँ सेतो एरोप्लेनमा आएको देखेँ भनेर अरूलाई भनेछ। एकजनाको घरमा प्रार्थना गर्दा एउटा पास्टरनीले मलाई भन्नुहुँदै थियो, पास्टर बाउ तपाईँको छेउमा प्रभु यीशु ख्रीष्ट खडा हुनुभएको देखेँ। अर्को एकजना आमाले हिजो मलाई फोन गरेर भन्नुहुँदै थियो, तपाईँ हिँडिरहेको छेउमा अर्को पनि मैले पाइला देखेँ, के होला नि पास्टर बाउ? अनि मैले भन्दै थिएँ, म हिँडेको पाइला त मेरै भएर त्यो अर्को चाहिँ प्रभु यीशुको पाइला है भनिदिएँ। म आउने बेलामा प्रभुले मलाई भन्नुभयो, तँ गएको होइन, मैले तँलाई लगेको। It is not that you are going, but it is that I am taking you. It is not that you are holding me, it is that I am holding you. अनि त्यसरी प्रभुले ल्याउनु भयो नि मलाई हजुरहरूको माझमा। मैले परमेश्वरको वचनको भोजनहरू लिएर आएको छु। प्रभुलाई म धन्यवाद दिन्छु। अहिले हामीले सानो सङ्गति गर्दा बर्तिमाईको आँखा खुलियो। त्यो दिनदेखि उता फर्केर उसले बर्की फेरि ओढ्नु परेन, भिक्षा माग्नु परेन। साँचो विश्वासीहरूले भिक्षा माग्नु पर्दैन, तर उनीहरूले भिक्षा माग्ने होइन, भिक्षा दिने भन्दछ। हाम्रो हात मुनि होइन, सधैँ हाम्रो हात परमेश्वरले माथि बनाइदिनुहुन्छ। के कसो? That's a good. You are so lovely, you know. यो पास्टर त कति अल्छे खालको बिस्तारै बोल्नु हुँदो रहेछ।
अन्त तपाईँहरू पनि बिस्तारै सुन्नुहोस् न, भइगयो त। फेरि जोड प्रचार गऱ्यो भने पास्टर त हामीले नसुन्ला जस्तै चिच्चाइ चिच्चाइ कराउँछ, हामी त बहिरा बहिरी त होइन नि भनेर फेरि मलाई कराउनुहुन्छ। कसरी तसरी कुरा बुझ्नु, सेवातिर कुद्नु। सबले ताली मारेर भन्नु आमेन। बाइबलमा सबै ठाउँमा परमेश्वर जोडसँग कराउनु भयो भनेर लेखिएको छैन। धेरैचोटि ईश्वरको सेवक सेविकाले परमेश्वरको मधुरो आवाज सुने भनेर बाइबलमा लेखेको छ। Shouting is not the power, but speaking with confidence is the power. कतिले सोच्छ नि जोड जोड कराउनु चाहिँ शक्ति हो, तर सत्य बोल्नु चाहिँ शक्ति हो। अनि सत्यले मान्छेलाई पाप, रोग बिमार, गरिबी, आत्मिक मृत्युबाट छुटकारा दिन्छ। म मेरो पिता परमेश्वरलाई धन्यवाद दिन्छु। सायद नेपाली जगतमा जोडसे प्रचार गर्ने, जोडसँग चिच्चाइ चिच्चाइ कराउने, ताली मार्ने, हल्ला गर्ने यदि कोही हो भनेदेखि आजभन्दा 40-45 वर्ष पहिला मै नै थिएँ। 50 वर्ष भयो त कराउँदै हिँडेको। 50 वर्ष भनेको कम्ती हो? तपाईँहरू जन्मिनु पनि भएको थिएन कतिजना। तपाईँहरू कतिजना नजन्मिकनदेखि नै मैले हल्ला गर्दै हिँडेको। हालेलुया र प्रेज the Lord, येशू मसीह की जय, जय मसीह भन्दै हिँडेको। कराउँदै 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 आज म तपाईँहरूको चरणमा आइपुगेँ। सबले भन्नु हालेलुया। एन्ड you know, मैले प्रभुलाई भनेको थिएँ, प्रभु मलाई 120 जना मान्छे दिनुहोस् है, मलाई माया गर्ने, मलाई पनि साथीभाइ चाहिन्छ भने नि। चाहिन्छ त, मलाई त चाहिन्थ्यो र मैले पनि त 70 जना छानेको, 58 जना काम लागेन, 12 जना मात्रै रह्यो। त्यसमा पनि यहूदा इस्करियोती दाँत झरेको, कुहेको दाँत झरेको जस्तै झरेर गयो, 11 जना मात्रै रह्यो। अनि फेरि माइकल, मैले पेन्टिकोसको दिनमा 120 जना छाने, तिनीहरूलाई पवित्र आत्माको अभिषेक दिँदा चाहिँ तिनीहरूले संसारभरि गएर मेरो काम गरे नि, तँलाई पनि मान्छे चाहिन्छ। अन्त हुन्छ प्रभु, मलाई पनि त्यसो भए 120 जनै दिनुहोस् ल भने। त्यो 120 जना चाहिँ के गर्ने? मलाई अलिअलि माया गर्ने, प्रार्थना गरिदिने। प्रभु, पास्टर माइकल कहाँ हुनुहुन्छ थाहा छैन, जहाँ छ तपाईँले सहायता गरिदिनुहोस् है भनेर प्रार्थना गरिदिने। म प्रभुलाई धन्यवाद दिन्छु। अनि मैले 120वटा जस्तो रुमाल ल्याएको थिएँ कि बाँड्दै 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 हिँडेको। कुनै चर्चमा 10वटा, कुनै चर्चमा सातवटा, तिनवटा बाँड्दै आएको कि। अनि मेरोमा उब्रेको रुमालहरू छ, त्यसको पैसा दिनु पर्दैन ल। पास्टर माइकलले रुमाल ल्याउनु भएछ 1 रुपियाँको एउटा बेच्नुको लागि। Don't think like that. That's a gift from my heart. मैले पास्टर दिल्लीज्यूलाई अनि पास्टर शर्माज्यूलाई मैले त्यहाँनिर दिएको छु कि उहाँहरूले तपाईँलाई दिनुहुन्छ। त्यहाँ बुक छ, एउटा आमाको कथा लेखिदिनु मन लाग्यो, मेरो किताबमा लेखिदिएको छु। त्यो किताब छ, त्यो किताब चाहिँ पास्टर बाउहरूले सायद हाम्रो एल्डर्सहरूलाई, लिडर्सहरूलाई दिनुहुन्छ। त्यो किताबभित्र पनि एउटा रुमाल छ। अनि रुमाल छ, राम्रो रुमाल छ, त्यहाँ माथि मेरो हातले जय मसीह गरेको रुमाल छ है। अलिक मुनि चाहिँ मेरो नक्सा छ, रिस उठ्दो नक्सा छ कि रिसाइरहेको जस्तै। तपाईँहरूलाई एकदम त्यस्तै नक्सा भए पनि जय मसीह गरेको त्यहाँ छ। अनि मैले गरेको सेवाकाईको अलिअलि कथा छ, अन्त त्यो प्रार्थना गरिदिनुपर्छ तपाईँहरूले, होइन? एन्ड त्यहाँ त्यो रुमालमा चाहिँ परमेश्वरको वचन छ। पहिला पनि मैले परमेश्वरको वचन दिएको थिएँ, यो पालि पनि त्यहाँ परमेश्वरको वचन छ। भजन सङ्ग्रह 107को 20 र यूहन्ना 3को 16। भजन सङ्ग्रह 107को 20मा चाहिँ यस्तो लेखेको छ, परमेश्वरले वचन पठाएर तिनीहरूलाई निको पार्नुहुन्छ अनि सर्वनाशबाट बचाउनुहुन्छ भन्ने वचन त्यहाँ लेखिदिएको छु इङ्ग्लिसमा। God will send his words and heal them and save them from destruction, and God loves you भन्ने छ त्यहाँनिर। ल, त्यो छ। अनि त्यो चाहिँ मेरो अति प्रिय पास्टरज्यूहरूले एउटा घरको आमालाई कि चाहिँ बाउलाई एउटा रुमाल दिनुहुन्छ। बाँड्दै बाँड्दै लाँदा पुग्दैन नि, कम्ती छ, पुग्दैन। अनि नपुग्नेलाई चाहिँ पेन दिनुहोस् ल भनेर पेन पनि यति ल्याएको थिएँ कि अर्को ब्यागमा छ, अर्को ब्यागमा छ जस्तो लाग्यो कि कति चाहिँ बाँडिदिएँ, उब्रेको छ त्यहाँ। पास्टर बाबालाई भनेको छु, त्यो चाहिँ नपुग्नेलाई पेन पनि दिनुहोस्।
अनि किताब पनि दिनुहोस्। अनि तपाईँहरूमध्ये कतिजनाले पाउनु भएन भने मन नदुखाउनुहोस्। प्रभुलाई भन्नुहोस्, गड मैले पाइनँ, त्यति मात्रै भन्नुहोस्। प्रभु यीशु मसीहले अर्को साल मलाई ल्याउनु भयो भने नभुलिकन तपाईँलाई फर्स्ट दिनेछु। सबले ताली मारेर भन्नु न आमेन। हामी कहिले मन दुखाउने परिस्थितिहरू आउँछ, त्यति बेला मन नदुखाउनु चाहिँ हार होइन, जित हुन्छ। हामीले अरूलाई दिनुपर्छ फर्स्ट, अरूलाई, अनि उब्रेको चाहिँ हामी लानुपर्छ। त्यहाँ पास्टर बाबुहरूले तपाईँहरूलाई दिनुहुन्छ, अनि घरमा लगेर यसो हेर्नुहोस्, त्यो वचन पढिरहनुहोस् है ल। अनि मेरो किताबको ब्याकमा चाहिँ मेरो अलिकति बायोग्राफी छ, मेरो जीवनको सानो इतिहास। कसैले रिकमेन्ड गर्नुभएको छ, तर मान्छेको भन्दा परमेश्वरको रिकमेन्डेसन is ठुलो। त्यो तपाईँहरूले लगेर बाँडचुँड गरेर पढ्नुहोस्, नपुग्ने चाहिँ सन्तोक गर्नुहोस्। मेरोमा पनि छैन अब किताब, रुमाल पनि छैन, अनि हामी चाहिँ एउटा ग्रुप नपाउनेहरू हुन्छौँ। ओके, गड ब्लेस you. र मैले अहिलेसम्म जे भने नि, यो चाहिँ मेरो सेवकाईको अलिकति उयो गरेको क्या त, डेफिनेसन दिएको हो। एन्ड म यसरी 17 तारिक दार्जिलिङबाट चर्चमा, 17 तारिक दिन चर्चमा सबलाई बाई बाई गरेँ नि, म अमेरिका जाँदैछु भनेर। तर सिकागोमा आइपुगेपछि त्यहाँको इमिग्रेसन अफिसकोले, अफिसर बाबुहरूले, आजकल त जानु पाउँदैन अमेरिका पो भन्यो त, त्यही माथि तपाईँको त रिटर्न टिकट पनि छैन रहेछ, अब के गर्नुहुन्छ? होइन, कस्तो राम्रो प्रार्थना गरेर आएको अफिसरले त नजानु पो भन्छ। तर मलाई नि त्यति उयो लागेन, निराश भएन, ठिक छ। अनि लास्टमा भन्नुभयो, 15 दिनको लागि जानुहोस्, मेरो इन्भिटेसन लेटरहरू म कहाँ कहाँ भिजिट गर्छु जम्मै देखाइदिएँ कि। अन्त तपाईँ 15 दिन जस्तो मात्रै बस्नुहोस्, अमेरिकामा फर्किनुहोस्। अन्त मैले भनेँ नि, 15 दिनमा त म त हुँदैन नि भनेको थिएँ कि, त्यसो भए अलिक बढाइदिन्छु अरे। मैले त्यसै भने, म अफिसरसँग लजाइनँ, डराइनँ, किनभने प्रभुलाई थाहा छ, मलाई थाहा छ, प्रभुले ल्याउनु भएको, अलिक बढाइदिनुपर्छ नि होइन र भनेको थिएँ। ल त्यसो भएदेखि तपाईँ 17 तारिक फर्किनुहोस् अरे। उताबाट पनि 17 तारिक आएको, यताबाट पनि 17 तारिकै जानु अरे। अनि 17 तारिक चाहिँ परमेश्वरले मलाई दिनुभएको नम्बर हो। मैले प्रभुलाई 17 तारिक फेब्रुअरीमा आम्ने सामने भेटेको हो। 17 तारिकको दिन मेरो जीवनमा लट अफ कुराहरू भएको छ। एभ्री इयर आउँदा 17मा नै अचानक आइपुग्छु, 17मै जान्छु। अन्त मलाई यस्तो भयो, यो चाहिँ प्रभुकै योजना हो। 1 मन्थ चाहिँ साथीभाइहरूलाई देखेर भेटेर हेलो भनेर फर्किजाने। अनि म ढुक्कै भएँ। अनि आज म हजुरहरूसँग छु, भोलि पनि हुन्छु, पर्सिको दिन हुन्छु। अनि बुधबारको दिन बिहान 8 बजी मलाई यहाँ पास्टरज्यू हुनुहुन्छ, दिल्लीज्यू, उहाँले मलाई क्लिभल्यान्डमा पुऱ्याइदिनुहुन्छ एयरपोर्टमा। अनि त्यहाँ एक्रोनको पास्टर्सहरू आएको हुन्छ मलाई भेट्नुको लागि। अन्त हामीले सल्लाह गरेको छौँ, तपाईँ फ्लाइट गर्नुभन्दा पहिला हामी लन्च गरौँ ल भनेर सरसल्लाह भएको छ। मैले भनेको छु ओके। अनि हामी लन्च गर्छौँ, त्यसपछि म एयरपोर्टभित्र छिर्छु, त्यसपछि म मेरो जर्नी हुन्छ न्युयोर्कदेखि दिल्ली, त्यसपछि दार्जिलिङ। अनि म 18 तारिक म दार्जिलिङ पुग्छु, 19 तारिक नभए पनि अनि 20 तारिक म चर्चमा आउँछु। फादर्स डे छ 20 तारिक, तपाईँहरूलाई थाहा हुनुपर्ने। त्यसरी एनिवे, अब सकियो कुराहरू। अब सानो वचन बाँड्छु है ल। अघिको पनि वचनै हो। अघि वचनबाट को कोलाई रमाइलो लाग्यो? तपाईँहरूले आशिष पाइसक्नु भएको छ है ल, पाइसक्नु भएको छ। अब चाहिँ थपनी, थपनी। बाइबलमा लेखेको छ नि, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्यो भने तिमीलाई सब थोक दिइनेछ कि थपिनेछ? अब यो चाहिँ थपनी, ओके, अब थपनी। सो आज मेरो यो थपनीमा चाहिँ सानो टपिक छ, there is great power in praise. Okay, there is great power in praise. प्रशंसामा ठुलो शक्ति हुन्छ। ओके, सो म तपाईँहरूलाई छिटो छिटो भन्छु। ओके, मजाको कुरा छ। कस्तो कुरा छ अरे? मजाको कुरा छ। परमेश्वरको जाति चाहिँ सुरु हुँदाखेरि चाहिँ परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अनि परमेश्वरले इजाक दिनुभयो, याकुब दिनुभयो, याकुबबाट 12 जना सन्तान भयो। अनि 12 जना सन्तान चाहिँ पछि चाहिँ मिश्र देशमा गएर बस्नु पर्यो, गरिब भएको कारण मिश्र देशमा बस्यो। मिश्र देशमा बस्दाखेरि चाहिँ उनीहरू प्राय प्राय 400 वर्ष उनीहरू मिश्र देशमा बसेको थियो। उनीहरूको सन्तान पुरा बढेर गयो। अन्त मिश्र देशको राजा र त्यहाँको मान्छेहरू यहुदीहरूसँग, हिब्रू जातिसँग डराउन थाल्यो। ओके, त्यसको मतलब चाहिँ यस्तो हो, हामी क्रिस्चियनले ज्यादा आशिष पायो भने अन्य जातिहरू पुरा डराउँछ, अन्त हामीलाई पर्सिक्युट गर्छ। त्यही हो कुरा चाहिँ। मिश्र देशमा जब हिब्रू जाति बढ्दै गयो नि, त्यहाँको राजा र प्रजाहरूले उनीहरूलाई सताउन थाल्यो। They started to persecute them. अनि परमेश्वरले यहुदीहरूको दुःख कष्ट समस्या देख्नुभयो, यहुदीहरू रुको कराको चिच्याएको देख्नुभयो र परमेश्वरले मोसालाई पठाउनु भयो, होइन? अनि मोसा सानो जन्मे, अनि मोसाद्वारा परमेश्वरले अचम्मको अद्भुत काम गर्नुभयो। मोसाको हातमा एउटा लट्ठी थियो, तर परमेश्वरले 10वटा अचम्मको काम गर्नुभयो। आजकल चाहिँ विश्वासीकोमा 10वटा वरदान हुन्छ, एउटा पनि अचम्मको काम चाहिँ हुँदैन। तर मोसाको हातमा कतिवटा लट्ठी थियो? एउटा लट्ठी थियो, 10वटा अचम्मको काम गरेर यहुदीहरूलाई मिश्र देशबाट निकाल्नुभयो। हाम्रो परमेश्वर चाहिँ दुःखको देशबाट, दुःखको संसारबाट निकाल्ने परमेश्वर हुनुहुन्छ। तपाईँहरू आज कतिजना दुःख कष्ट समस्याको परिस्थितिको संसारमा हुनुहुन्छ। प्रभु येशू मसीहले आज तपाईँलाई तपाईँको अनुभवको दुःखको दुनियाँबाट बाहिर निकाल्दै हुनुहुन्छ। अनि जब परमेश्वरले त्यो हिब्रूहरूलाई त्यो सङ्कष्टको देशबाट बाहिर निकाले नि, त्यहाँ हामी देख्छौँ लाल समुद्र। बाइबलमा यसो भनेर लेखेको छ, जुन मानिसहरूलाई परमेश्वरले मिश्र देशबाट निकाल्नु भयो नि, लाल समुद्रलाई बाटो छोड्नु कर लाग्यो। सबले ताली मारेर भनौँ न, आमेन। जब परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ नि, समस्याको समुद्रले बाटो छोड्नु कर लाग्छ। सबले ताली मारेर भनौँ, आमेन। जब परमेश्वरले तपाईँको जीवनमा एउटा काम गर्नुहुन्छ, दोस्रो समस्याको सागरले बाटो छोड्नु कर लाग्छ। मोसाले केही पनि गर्नु परेन, लट्ठीले समुद्रको पानी छोइदिएको मात्रै थियो, पानी त उता जानु थाल्यो, यता जानु थाल्यो। कस्तो अचम्मको कुरा है! के चम्मको कुरा रे? के चम्म? जोडसे भन्नुपर्छ, के चम्म? म जोड बोल्दा मात्रै तपाईँहरू पनि जोड बोल्नु हुँदो रहेछ। जैसा गुरु वैसै चेला भनेको जस्तो गर्नु हुँदो रहेछ। के चम्म? या मोसाको हातमा ठुलो सुनको लट्ठी थिएन, चाँदीको लट्ठी थिएन। He had very ordinary लट्ठी, सिम्पल लट्ठी थियो। तर परमेश्वरको आज्ञामा जब उसले त्यो साधारण त्यो लट्ठीलाई चलाए नि, परमेश्वरले असाधारण काम गर्नुभयो। तपाईँको जीवनमा पनि साधारण साधारण कुरा जे छ, प्रभुले चला भनेर तपाईँले चलाउनु भयो भने नि, तपाईँको साधारण जीवन समर्पणबाट परमेश्वरले असाधारण कामहरू गर्नुहुन्छ। समुद्रले बाटो छोड्नु कर लाग्यो। आजदेखि उता तपाईँको जीवन अघि भएको समस्याको समुद्रले तपाईँलाई बाटो छोड्नु कर लाग्छ। खुसी हुनुहोस्। परमेश्वरले तपाईँलाई पापको दुनियाँबाट छुटकारा दिनुभएको छ। रोग बिमारको सागरबाट पनि प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ। तपाईँलाई थाहा छ, त्यो यहुदीहरू, हिब्रू मानिसहरू छ नि, त्यो समुद्रले बाटो छोडिदिएपछि नि सुक्खा बाटोबाट भएर नि बलुवा बाटोबाट उनीहरू वारीदेखि पारी पुग्यो। हाम्रो परमेश्वरले जब वारीबाट छुटकारा दिनुहुन्छ नि, उहाँले हामीलाई पारी पुऱ्याइ छोड्नुहुन्छ। सबले ताली मारेर भन्नु आमेन। अनि आजदेखि उता परमप्रभु परमेश्वरले तपाईँहरूमध्ये धेरैलाई पारी पुर्याउँदै हुनुहुन्छ, जहाँ तपाईँ पुग्न चाहनुभएको छ। Be happy in the Lord. Be happy in the Lord. फिलिपी, के लिपि? चुला लिपि, घर लिपि। फिलिपी 4:4 मा लेखेको छ, यसै कारण प्रभुमा रमाउनु भनेको छ। सबले ताली मारेर भन्नु आमेन। जब परमेश्वरले एउटा अन्धकारको परिस्थितिबाट हामीलाई छुटकारा दिनुहुन्छ, तब अर्को समस्याको समुद्रले हामीलाई बाटो छोडिदिनु कर लाग्छ। अनि त्यो जम्मै यहुदीहरू लाल समुद्र तरेर नि वारीदेखि पारी पुग्यो। आजदेखि उता परमप्रभु परमेश्वर येशू ख्रीष्टले हजुरहरूमध्ये धेरैलाई वारीदेखि पारी पुर्याउँदै हुनुहुन्छ। एउटा समस्याको वारीबाट परमेश्वरले सफलताको पारी पुर्याउँदै हुनुहुन्छ। Be happy. तपाईँहरूमध्ये कतिजनासँग परमप्रभु परमेश्वर विछुट्टै प्रकारले बातचित गरिरहनु भएको छ। अनि तपाईँहरूमध्ये कतिले भन्दै हुनुहुन्छ, यो वचन मेरो लागि हो। तपाईँहरू जतिले मनमा सोच्दै हुनुहुन्छ, यो वचन मेरो लागि हो, प्रभु भन्दै हुनुहुन्छ, यस मेरो छोरा, यस मेरो छोरी, यो वचन तिम्रो लागि हो। ओ शबालाबा शन्दरबा सखलाबा रिदिरबा सन्दलबा सखलया होरिबा सन्दलया सखा। यो वचन तपाईँको लागि हो। भजन सङ्ग्रह 107:20 मा यसो भनेर परमेश्वरले भन्नुभएको छ, म वचन पठाएर तिमीहरूलाई निको पार्नेछु।
अनि म तिमीहरूलाई सर्वनाशबाट बचाउनेछु। हाम्रो परमेश्वर बचान पठाएर निको पार्ने अनि हामीलाई सर्वनाशबाट बचाउने परमेश्वर हुनुहुन्छ। लुकाको किताबमा नलुकाको कुरा छ। किताबको नाम चाहिँ के अरे? लुका। कुरा चाहिँ नलुका। तपाईँहरू हाँस्नुभयो नि, त्यो हाँस्ने वरदान हो। भजन सङ्ग्रह 126को 2देखि अलिक तल पढ्दै गयो भने परमेश्वरले हाम्रो मुख हाँसोले भरिदिनु भयो। त्यो छुटकाराको हाँसो। टक्कै वचनले लाग्दा मजा आउँछ नि हाँसो, छुटकाराको हाँसो। त्यो हाँस्दा आँखै चिम्मेर ह ह गर्नु पर्दैन, आँखै खोलेर पनि हाँसो, त्यो छुटकाराको हाँसो। हालेलुया। अनि लुकाको किताब 7को 7मा यसो भनेको छ, त्यो कप्तानले वचन पठाइदिनुहोस् ताकि मेरो नोकर जाति होस्। अनि प्रभुले वचन पठाइदिनु भयो, नोकर जाति भयो। आज प्रभु येशूले वचन पठाउँदै तपाईँ र मलाई निको पार्दै हुनुहुन्छ। प्रभुको धन्यवाद। You know then तिनीहरू लाल समुद्र तरेको थियो कि बलुवे घारीमा पुग्यो। के घारीमा पुग्यो रे? बलुवे घारीमा। धेरै टाइम लाग्यो, तर परमेश्वरले त्यो छुटकारा दिएको मानिसको सन्तानहरू नि बलुवे घारी नाघेर नि पारिपट्टि पुग्यो, फेरि पनि बलुवा नभएको ठाउँमा। सबले ताली मारेर भन्नु आमेन। कयौँचोटि परमप्रभु परमेश्वरले हामीलाई, पिता परमेश्वरले हामीलाई बलुवा जस्तो परिस्थितिको बाटो भएर डोर्याउनुहुन्छ। बलुवामा कति साह्रो पर्छ है, बलुवा जस्तो घारी त्यस्तो परिस्थितिको बाटोबाट लानुहुन्छ हामीलाई केही सुन्दर बनाउनुको लागि। Something beautiful, something good, all my confusion he understood. All I have to offer him was brokenness, my heart. He makes me something beautiful out of my life. परमेश्वरले नि कहिले कहिले टुटेको फुटेको अनुभवबाट नि हामीलाई राम्रो बनाइदिनुहुन्छ। बलुए घारीमा सजिलो हुँदैन क्या त, तर परमेश्वरले बलुए घारीमा उनीहरूलाई धेरै सुन्दर पाठ सिकाएको थियो। मेरो प्रियहरू, सुखमा भन्दा ज्यादा दुःखमा जिउने सुन्दर पाठ हामी सिक्न सक्छौँ। कैयौँचोटि सुख पाउँदा चालै नपाउने घमण्डहरूले हामीलाई अर्कै बनाइरहेको हुन्छ, तर दुःखले त जहिले पनि हामीलाई प्रभुको चरणमा पुर्याउँछ। अनि तपाईँहरूमध्ये यहाँ कतिजनाको जीवनमा दुःखको अनुभव छ भनेदेखि हिम्मत नहार्नुहोस्। यो दुःख तपाईँको निम्ति आत्मिक युनिभर्सिटी हो। तपाईँलाई थाहा छ बाइबलमा एउटा बहिनी जसको नाम मरियम मग्दलिनी, ऊ चाहिँ प्रभुको चरणमा जान्थ्यो। हन्ना भन्ने केटी थाहा छ, परमेश्वरको चरणमा जान्थ्यो। हामीलाई दुःखले जहिले पनि प्रभुको चरणमा पुर्याउँछ। अनि जब हामी टुटेर प्रभुको चरणमा पुग्छौँ नि, उहाँले हामीलाई फेरि बनाइदिनुहुन्छ। Don't give up your hope. दुःख आएको बेला हिम्मत नहार्नुहोस्। यूहन्ना 14:27मा प्रभु येशूले, नो I think यस 14:27 प्रभुले त्यहाँ यसो भन्नुभएको छ, म तिमीलाई मेरो शान्ति दिन्छु। प्रभुले यूहन्ना 16:33मा यसो भन्नुभएको छ, दुःख कष्ट समस्या आउँदा हिम्मत नहार्नु, तिमीले पाएको दुःख कष्ट समस्यालाई मैले अघिबाट जितिसकेको छु। Don't give up your hope. तपाईँहरू कतिजनाले अहिले दुःख पाइरहनु भएको छ? यो सुखको पहिलो खुड्किला हो, हिम्मत नहार्नुहोस्। प्रभु येशूले स्पष्ट रूपमा यूहन्ना 16:33मा भन्नुभएको छ, यो संसारमा तिमीहरूलाई दुःख हुन्छ। तिमीहरू जति नै आत्मिक हौ, जति नै ज्ञानी हौ, जति नै जेसुकै हौ, तर यो संसारमा तिमीहरूलाई दुःख हुन्छ भनेर प्रभु यीशु मसीह आफैले भन्नुभएको छ यूहन्ना 16:33मा। तर उहाँले नेक्स्ट लाइनमा भन्नुभएको छ, हिम्मत नहार, मैले संसारलाई जितेको छु। त्यो हिम्मत नहार भन्ने वर्डलाई तपाईँले टप्प टिपेर मनमा राख्नुहोस्। Don't give up your hope, don't be discouraged. यो सोल मेडिसिन हो, प्रभुको मधुर जीवन बानी हो, यो अमृत बानी हो। प्रभुले भन्नुभएको छ हिम्मत नहार। के तपाईँहरू आज हिम्मत हार्ला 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 जस्तो भएर चर्च आउनु भएको छ? प्रभु भन्दै हुनुहुन्छ, हिम्मत नहार्नु मेरो छोराछोरी, मैले तिमीहरूको समस्यालाई अघिबाट जितिसकेको छु। अघि हाम्रो लिडर भाइले भन्नुहुँदै थियो नि, सर माइकलले पास्टर बाउले बनाउनु भएको गीत, यस उदास भएको छुइनँ यीशु पाएकोदेखि, हुरी चल्यो यो जीवनमा तर लडेको छुइनँ। पोर्को साल हाम्रो एल्डर, हाम्रो लक्ष्मणज्यू र मैले कम्ती सुटिङ गरेको है, त्यो सुटिङ कहाँ गयो गयो।
मैले अर्को ठाउँ पनि सुटिङ गर्नु पर्यो। मरुभूमि जस्तो यो जीवनमा के छ त्यसपछि? मरुभूमि जस्तो यो जीवनमा वसन्त बनी आयो प्रभु महान, सपना विपना बनाइदियौ, सपना विपना बनाइदियौ, खुसीले जीवन सजाइदियौ, उदास भएको छुइनँ यीशु पाएकोदेखि। यस, जीवनमा दुःख कष्ट समस्याको आँधी बतास आउँछ, तर प्रभुले हामीलाई अँगालेर सम्हाल्नुहुन्छ। सबले ताली मारेर भन्नु आमेन। यदि कुनै विश्वासी प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लिएर पवित्र आत्माको अभिषेक पाएर दुःख कष्टको बाटो भएर गएको छैन भने ऊ विश्वासी नै होइन। प्रभुले भन्नुभएको छ दुःख आउँछ हिम्मत नहार्नु। अनि जब प्रभुको वचनलाई लिन्छौँ नि, हिम्मत नहार्नु भन्ने वचनलाई, तब प्रभुले हामीलाई जिताउँदै लानुहुन्छ। जित्दै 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 जाँदा आज म तपाईँहरूको चरणमा उहाँको दिव्य बाणी, जीवन बाणी, अमृत बाणी बाँड्नुको लागि आइपुगेँ नि। प्रभु यीशु मसीह लडाउने हुनुहुन्न, तर लडेकोलाई उठाउने हुनुहुन्छ। चर्चतिर, घरतिर, समाजमा धेरैजना हुन्छ प्रभुकै नाममा लडाइदिनेहरू, डराइदिनेहरू। तर प्रभु यीशु मसीह जब आउनुहुन्छ नि, उहाँले लडेकोलाई, डरेकोलाई नि जाति पार्नुहुन्छ, उठाउनुहुन्छ। अनि आज प्रभु उहाँको वचन र पवित्र आत्माको रूपमा हाम्रो बिचमा विराजमान हुनुहुन्छ, हामीलाई उठाउन, हामीलाई निको पार्न, अनि हामीलाई उठाउनु मात्र होइन, हामीलाई कुदाउन, अनि हामीलाई thank you, हामीलाई एक दिन उडाउनको लागि प्रभु हाम्रो बिचमा हुनुहुन्छ। म प्रभुलाई धन्यवाद दिन्छु। बाइबलमा हामी देख्छौँ नि, कहाँनिर हौ योना, I think योनाको किताब 8 अध्यायमा एउटा बहिनी बेविचारमा गिर्यो अरे, मोसाको मान्छेहरूले पक्रेर प्रभु भएकोमा ल्याएको छ। यस्तो पापिनीलाई त मोसा बाजेले भन्नुभएको छ ढुङ्गाले हिर्काएर मार्नु, तपाईँ प्रभु यीशु चाहिँ के भन्नुहुन्छ भनेर प्रभुलाई सल्लाह मागेको छ। उनीहरू मोसा बाजेको अनुयायी हो भने विश्वासी मोसा बाजेलाई गएर सोध्नु नि, हाम्रो प्रभुलाई किन सोधेको है? उनीहरू त मोसाको अरे, सल्लाह चाहिँ प्रभुलाई माग्छ। प्रभुले के भन्यो? तिमीहरू धर्मी छौ भने मार, नभए तिमीहरूको अधिकार छैन मार्ने भन्दा नि प्रभुको चरणमा पस्रिएकी केटीलाई नि कसैले पनि ढुङ्गाले हिर्काएर मार्नु सकेन नि। हाम्रो प्रभु संसारमा हामीलाई मार्न होइन बचाउन आउनुभएको। प्रभुले त्यो बहिनीलाई मार्नुको सट्टा त सल्लाह पो दिनुभयो। के दिनुभयो अरे? जे जे भयो भयो बहिनी, आउँदो दिनमा चाहिँ अलिक होसियार हुने, यस्तो काम नगर भन्नुभयो। सबले ताली मारेर भन्नु न आमेन। तपाईँहरूको पनि जीवनमा हिजोसम्म यो चर्चमा आज आउनुभन्दा अघि के के भयो भयो भयो, तर नराम्रो भएको छ भने आजदेखि उता चाहिँ सक्दो राम्रो हुनुहोस्। प्रभु हामीलाई राम्रो जीवन दिनको लागि आउनु भएको। प्रभु जब हाम्रो जीवनमा आउनुहुन्छ या त जब हामी प्रभुको नजिक जान्छौँ नि, उहाँले जहिले पनि हामीलाई बनाउनुहुन्छ अनि बचाउनुहुन्छ अनि हामीलाई अघि बढाउनुहुन्छ। अब त्यो यहुदीहरू त्यो यर्दन नदी, ए सरी, त्यो मिश्र देशलाई छोडेर आयो, लाल समुद्र तर्यो, बलुवा घारी तर्यो। परमेश्वरले तिनीहरूलाई बलुवा घारीमा अन्तसम्म राख्नु भएन। परमेश्वरले उनीहरूलाई पारिपट्टि प्रतिज्ञाको देशमा पुरै छोड्नुभयो, ढिलै भए पनि। सबले ताली मारेर भन्नु न आमेन। परमेश्वरले जुन काम हाम्रो जीवनमा गर्नुहुन्छ उहाँले ढिलै भए पनि त्यो कामलाई हाम्रो जीवनमा पुरा गरिदिनुहुन्छ। अनि जब पारी पुगे नि, त्यहाँनिर त्यो दुध र मह बग्ने देश, प्रतिज्ञाको देशमा पुग्दा त्यहाँ फेरि अर्को नदी भेट्यो, यर्दन नदी। अनि बाइबलमा यसो भनेर लेख्छ, त्यति बेला मोसा मरिसकेको थियो। यर्दन नदी नि यशुब भन्ने छ, यहोशू भन्ने छ, यहोशू भन्ने छ, मोसादेखि नेक्स्टको लिडर यहोशूको हातबाट परमेश्वरले अचम्मको काम गरेर त्यो हिब्रू जातिलाई यर्दन नदी पनि तराएर पारी पुर्याउनु भयो भनेर बाइबलमा लेखेको छ। जब परमेश्वरले तपाईँको जीवनमा सफलताको यात्रा सुरु गर्नुहुन्छ नि, उहाँले तराउँदै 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 लानुहुन्छ। अनि तपाईँहरूमध्ये आज धेरैजना आत्मिक समस्याको यर्दन नदी पनि तरिसक्नु भएको छ। सबले भन्नु आमेन।
जब उनीहरू यर्दन नदी तरे नि, फेरि अर्को पर्खालले पर्खिरहेको छ। त्यो पर्खालको नाम चाहिँ हो यरीहोको पर्खाल। के को पर्खाल? यरीहोको पर्खाल। अब कसरी भत्काउनु? अनि उहिलेको मान्छेले कस्तो कस्तो पर्खाल बनाएको, भत्काउनै नसक्ने है। त्यो पनि त्यो पर्खाल त पापीहरूले बनाएको थियो, परमेश्वरलाई नमान्नेहरूले बनाएको पर्खाल। They couldn't destroy. They couldn't break down that wall. परमेश्वरको मानिसहरूले त्यो पर्खाल भत्काउनै सकेन। मेरो प्रियहरू, कैयौँचोटि हाम्रो जीवनमा त्यस्तै पर्खालहरू हुन्छ। प्रभु पाएर पनि, प्रभुलाई विश्वास गरेर, ग्रहण गरेर, बप्तिस्मा लिएर, पवित्र आत्माको अभिषेक पाएर चर्च आउँदै जाँदै गर्दा पनि, सेवा सङ्गति कति नै गर्दाखेरि पनि यस्तो पर्खाल हुन्छ हाम्रो जीवनमा जो चाहिँ केही गर्दाखेरि पनि भत्किँदैन। यस्तो पर्खाल हुन्छ, पापको पर्खाल हुन्छ, रोग बिमारको पर्खाल हुन्छ, अन्धोपनको पर्खाल हुन्छ। त्यो यहुदीहरू त्यहाँ पुगे नि, लास्टमा पर्खालले रोक्यो। के आज तपाईँहरूमध्ये कोही यस्तो अदृश्य समस्याको पर्खालले तपाईँलाई अघि बढ्नमा रोकिरहेको छ? हिम्मत नहार्नुहोस्, तपाईँको निम्ति प्रभुमा उपकार छ। सबले ताली मारेर भन्नु आमेन। अनि यहोशू र टिम मिलेर परमेश्वरलाई सोध्यो, "O God, O Lord, what shall we do? We have to cross this place. But here is in front of us, there is a great, this strong wall." परमेश्वर बाउ, हामी पारी पुग्नुपर्छ, यो सहरलाई हामीले आफ्नो बनाउनुपर्छ, तर यो पर्खाल जटिल छ। यो पर्खाल, मिश्र देशलाई हामीले जितेर आयौँ, लाल समुद्र तर्यौँ, मरुभूमि तर्यौँ, यर्दन नदी तर्यौँ, तर अझै एउटा पर्खाल। मेरो प्रियहरू, जीवन ठिक त्यस्तै हुन्छ। थुप्रै कुराहरू हामीले जितिसकेको हुन्छौँ, तर कहिले कहिले अदृश्य पर्खालहरू हाम्रो अघि हुन्छ। जब उनीहरूले परमेश्वरलाई सोधे नि, "God, what shall we do?" परमेश्वरले उनीहरूलाई सल्लाह दिनुभयो। हाम्रो परमेश्वर सल्लाह दिने परमेश्वर हुनुहुन्छ। सबले ताली मारेर भन्नु आमेन। उनीहरूले परमेश्वरलाई सोधा, "परमेश्वर बा, what shall we do?" परमेश्वर पिता, के गरौँ? के तपाईँहरूमध्ये आज कोही यस्तो व्यक्ति हुनुहुन्छ, हृदयबाट पुकार, "परमेश्वर बाबा, अब के गर्नु, अब के गर्नु? गड, मलाई साह्रो पर्यो, यता हेर्दा पनि हुँदैन, उता हेर्दा पनि हुँदैन, चारैतिर हेर्छु, कहीँबाट पनि आशा छैन। God, what shall I do?" अनि यहोशू र उसको टिमले परमेश्वर, गड, अब के गरौँ? परमेश्वरले के गर्नु भन्ने थाहा छ? यो पर्खालको वरिपरि रुँदै होइन, तर भजन गाउँदै 7 दिन घुम भन्नुभयो। सबले ताली माऱ्यो भन्नु आमेन। जीवनमा दुःख कष्ट आउँदा शैतानले चाहिँ रुनु लाउँछ, तर परमेश्वरले चाहिँ भजन गाउनु लाउनुहुन्छ। किन? परमेश्वरलाई थाहा छ, there is great power in praising God. परमेश्वरलाई थाहा छ। सबले भन्नु आमेन। God knows there is a great power in praising Him. परमेश्वरलाई यो कुरो थाहा छ, मेरो प्रशंसामा शक्ति छ, जुन शक्तिले छुटकारा दिन्छ। सिम्बालाबा सखाना माम्बा सखुदोरो यास सखालाबा। तपाईँले जुन प्रशंसा प्रभुलाई साधारण रूपमा गर्नुहुन्छ, तपाईँको साधारण प्रशंसामा असाधारण शक्ति लुकेको हुन्छ। सिम्बालाबा सखाना माम्बा सखालाबा। गडले यो यहुदीहरूलाई, त्यो जेरिहोको पर्खाल अघि अल्मरिरहेको यहुदीहरूलाई यस्तो सल्लाह दिनुहुन्छ, तिमीहरू निराश नबन, उदास नबन, तर उदास र निराश बनाउने पर्खालको अघि तिमीले मेरो प्रशंसा गर। सबले भनौ, सबले भनौ, अलिक जोड भनौ, चिच्चाएर भनौ। Yes, God said, "Praise me." परमेश्वरलाई थाहा थियो अनि अहिले पनि थाहा छ, उहाँको प्रशंसा जब हामी गर्छौँ, त्यो प्रशंसाले तोडफोडको कामहरू गर्दछ। जस्तै मैले अघि सुरुमै भन्दै थिएँ, आज मेरो टपिक छ प्रशंसा, गडको प्रशंसा। तपाईँभित्र बलिरहेको प्रशंसाको दियोमा सामर्थ्य छ, जसले तपाईँलाई बाटो देखाउँछ, सफलता दिन्छ। अनि तिनीहरूले एकछिन होइन, एक दिन होइन, तर 7 दिन, सबले ताली मारेर भनौँ आमेन। एकछिन होइन, एक दिन होइन, तर 7 दिन they were praising God. त्यो पर्खालको वरिपरि। मेरो प्रियहरू, आज तपाईँको जीवनमा कस्तो प्रकारको पर्खाल छ? पापको, रोग बिमारको, गरिबीको, सतावटको, समस्याको। हिम्मत नहार्नुहोस्। Keep on praising God. Just keep on praising God. परमेश्वरको प्रशंसा गरिरहनुहोस्। तपाईँको काम युद्ध गर्ने होइन, तपाईँको काम परमेश्वरको प्रशंसा गर्ने। शम्बाला बासा खाला बासा। एकपल्ट के पल्ट अरे बोल्नुहोस् है, एकपल्ट के पल्ट अरे? एउटा मान्छेले मलाई मर्डर गर्नेको लागि प्रार्थना गरेछ, प्लान गरेछ। उसको साथीले मलाई भने तपाईँलाई मर्डर गर्नेवाला छ। मलाई त झोक चल्यो नि, त्यसले मर्डर गर्नुभन्दा पहिल्यै म रिभल्भर किनेर त्यसलाई सुट गरेर मारिदिन्छु। राति पनि म त रिभल्भर कहाँ पाउँछु खोजिरहन्थेँ। बदमास तपाईँहरूको बिचमा बोलिरहने परमेश्वरको दास माइकल, भेरी हम्बल म्यान, माफी भन्छु, मलाई रिस उठ्दा पनि म नम्र हुने मान्छे हो। त्यति बेला त बाँच्नुको लागि रिभल्भर खोज्थेँ। अन्त मैले प्रभुलाई भने, प्रभु त्यसले मार्नुभन्दा पहिला म त्यसलाई मारिदिन्छु। अन्त फेरि मनले भन्छ, अनि तैँले मारिसपछि त तँ त मर्डरर हुन्छस्, प्रचार चाहिँ कसरी गर्ने? अन्त प्रभु त्यसले पनि मार्यो भने त म मरि त हाल्छु, प्रचार कसरी गर्ने? दुईपट्टिबाटै लस्ट। के गरौँ भने मैले प्रभुलाई भने, के गरौँ? यस्तो समस्याको पर्खालमा हामीले गडलाई सोध्नुपर्छ के गरौँ भनेर। हालेलुया। मैले धेरैचोटि परमेश्वरलाई सोधेको छु, अब के गरौँ? सिम्बाला बासा खोनो माम्बाला यासा खालाबा। एकपल्ट म हाम्रो दार्जिलिङमा, हाम्रो दार्जिलिङ टाउनमा सानो चर्च छ, गएँ। अलिक ढिलो पुग्छु जहिले पनि। सबले वर्सिप गर्दै थियो, सबैले वर्सिप गरिरहेको थियो। म चाहिँ जुत्ता खोलेर, अरूले खोल्दैन, यस्तै हो, जुत्ता खोल्नु पर्दैन, जुत्ता खोलेर भित्तालाई छुएर रुक्को रुक्को गरेँ नि मैले। सिम्बा सखनो माम्बा सखालाबा। प्रभुलाई मैले एउटै कुरो भने प्रार्थनामा, प्रभु म के गरौँ, What shall I do? सबै चर्चकोले वर्सिप गरिरहेको थियो, प्रशंसा गरिरहेको थियो। मैले प्रभुलाई भने, प्रभु म के गर्नु, What shall I do? मेरो सोचाइको पर्खालहरू, मेरो अनुभवको पर्खालहरू जटिल छ। गड के गरौँ? यो पर्खालदेखि ब्याक जानु मेरो हार हो, अघि बढ्नु पर्खालले रोकिरहेको छ। मेरो एउटै क्वेसन थियो, अब म के गरौँ? परमेश्वरले भन्नुभयो मलाई, मेरो प्रशंसा गर। सबले भन्नु आमेन। आज पनि तपाईँहरूमध्ये कतिजनाले मनमा म के गर्नु भनेर सोच्दै हुनुहुन्छ भने प्रभुले हजुरलाई भन्दै हुनुहुन्छ, मेरो छोरी, मेरो छोरा, साहस गर र मेरो प्रशंसा गर, म तेरो परमेश्वर हुँ। अनि जब त्यो मान्छेले मलाई मार्नु खोज्यो, मैले के के सोचेँ सोचेँ, तर मेरो सोचाइहरू मलाई नै मन परेन। कसरी चाहिँ हामी मर्डरर हुन सक्छौँ, होइन र? रिस त उठ्छ नि। मैले भने, no God, I don't want to murder him, I don't want he to murder me, I want to live. God, I will take fast. मैले भने, गड म उपास बस्छु। अनि मैले भने, एक दिन उपास बस्छु, गड बोल्नु भएन। 3 दिन बस्छु, गड बोल्नु भएन। त्यसको मतलब हुँदैन 3 दिनको उपास। मैले प्रभुलाई भने, गड then म 7 दिन उपास बस्छु। अघि बिहान मैले पास्टरज्यू दिलीज्यूलाई भन्ने थिएँ, यस्तो टाइम थियो पानी नपिकिँदा 7 दिन उपास बस्नु आँट गर्ने, 3 दिन 3 रातसम्म त पानी नपिकिँदा बस्थ्यो नि उपवास। आजकल त बस्नु साह्रो र गाह्रो पर्छ। प्रभुलाई भन्छु, प्रभु के गरौँ? अनि बाइबलमा लेखेको रहेछ रोमी 14मा, खानेले प्रभुकै लागि खाओस्, नखानेले प्रभुकै लागि नखाओस् भन्दा कहिले कहिले उपास बस्नु नसक्दा त्यो वचन अनुसार खाइदिए ल भन्छु। के गर्नु अन्त, वचनले त सल्लाह दिन्छ त अघि। तर आज चाहिँ नखाइकन आएको, सबले ताली मारेर भन्नु न आमेन। पास्टर दिल्लीज्यूले र उहाँको श्रीमती पास्टर न्यामाले राम्रो ब्रेकफास्ट बनाइदिनु भएको थियो, र एकदम राम्रो ब्रेकफास्ट। फेरि उहाँहरूलाई थाहा छ मैले मजाले खानुहुन्छ भनेर, तर मैले नखाइआएको नि। त्यो जिउँदो बलिदान भन्छ त्यसलाई, के भन्छ अरे? खानु मन लाग्दा लाग्दा छोडेर आएको। ताली मारेर भन्नु न आमेन। अब खानु मन लागेन भने त के त, त्यो त खानु मन त लागेको थिएन। खानु मन लाग्दा लाग्दा नखानु चाहिँ जिउँदो बलिदान पक्कीले उपवास हो कि कसो? So lovely you people. म कहिले पनि तपाईँहरूलाई पराई सम्झिँदिनँ त, यहाँ आउँदा आफ्नो लाग्छ। अनि जहाँ आफ्नो त्यहाँ आगो ताप्नु। सबले ताली मारेर भन्नु न आमेन।
अन्त पास्टर बाबा, यहाँ त आगो त फुकिया छैन त। अरे, यहाँ पवित्र आत्माको आगो बलिरहेछ। सबले ताली मारेर भन्नु आमेन। जहाँ आफ्नो त्यहाँ पवित्र आत्माको आगो ताप्नु, जहाँ आफ्नो छैन त्यतातिर नजानु। फेरि के कसो हो? हजुर भनेको छ आमेन भनेको। हिब्रूहरूले हजुर भन्दा आमेन भन्छ, हामी नेपालीहरू चाहिँ हजुर, तामाङहरूले चाहिँ बडी आमालाई आमेन भन्छ। सो प्रभुको नाउँको धन्यवाद होस्। अन्त मैले प्रभुलाई भने, 7 दिन पनि उपवास हुँदैन भने, God, then I will take fast for 40 days भन्दा चाहिँ परमेश्वरले यस भन्नुभयो। नभए त मलाई 40 दिन उपवासको त आँटै नआउने। कहिले कहिले परमेश्वरले हामीलाई 1 दिने, 3 दिने, 2 दिने, 7 दिने, 1 महिने उपवासमा राख्नुहुन्छ। तर हामीले बसेको उपवास हल्ला गर्नु हुँदैन, गुप्तमा बस्नुपर्छ। हाम्रोहरूले त ल है म गुप्त उपवास छु भनेर हल्लै गर्छ पहिला नै। उपवासको नाम चाहिँ गुप्त अरे, तर तुरै चाहिँ हल्ला। त्यस्तो हुँदैन। तपाईँ 40 दिन बस्नुहोस् गुप्तमा, घरकोले बाहेक अरूले थाहा नपाओस्। कहिले कहिले त घरकोले पनि थाहा नपाओस्। औ खाना खानुहुन्न भन्दा खानै मन लागेको छैन भनेर चल्लिने हो, तर उपास बसेको नि त। सबले ताली मारेर भन्नु आमेन। 40 दिन उपास बस्यो, भरे त पछिबाट सुनेको त त्यो मलाई मार्छु भन्ने मान्छेले त नि दिमापुर भन्ने ठाउँमा गएर ब्याङ्कको पैसा चोर्दै गर्दाखेरि त नि त्यो मान्छेलाई त नि बिएसएफले सुट गरेछ, बिएसएफलाई पनि त्यो मान्छेले सुट गरा गर हुँदा नि अब बिएसएफ बोर्डर सेक्युरिटी फोर्स हुन्छ नि इन्डियाको, सुट गरेर मारिदिएछ नि। मैले 40 दिन उपास बस्दा गडले भन्नुभएको थियो, लडाइँ गर्ने काम तेरो होइन मेरो हो भन्नुभएको थियो। दोस्रो इतिहास 20:15बाट गड बोल्नु भएको थियो उपास बसेको बेला। पुरा भयो नि, मैले मार्नु परेन त, परमेश्वर मेरो पक्षमा भएर लडिदिनु भयो। मरे नि, मरे त। तपाईँहरू कतिजना आज यस्तो दुःख कष्ट समस्याको पर्खाल अघि हुनुहुन्छ? Don't give up your hope. Your God will fight for your right. तपाईँलाई तपाईँको श्रीमानले दुःख दिँदैछ, श्रीमानसँग झगडा नगर्नुहोस्, गुप्तमा उपवास बस्नुहोस्। श्रीमतीले दुःख दिँदैछ, गुप्तमा उपवास बस्नुहोस्। आमा बाउले, छोराछोरीले, को कोले, चुपचाप प्रभु तपाईँको पक्षमा लडाइँ गर्नुहुन्छ। कोही हुन्छ नि आफू चाहिँ बिच्चाको हुन्छ, राम्रोलाई पुरा दुःख दिइरहन्छ नि, कुहेको दाँत जस्तोहरूले अरूलाई दुःख दिइरहन्छ नि। कुहेको दाँतलाई त डक्टरले पनि त करक्क निकालेर फ्याँकिदिन्छ। कुहिएको भएर अरूलाई दुःख दिइरह्यो भने नि परमेश्वर डक्टरहरूको डक्टर हुनुहुन्छ, त्यो कुहिएकोहरूलाई परक्क निकालेर फ्याँकिदिनुहुन्छ अनि परमेश्वरले नयाँ लगाइदिनुहुन्छ। Be wise. हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। सबले ताली मारेर भन्नु आमेन। तपाईँहरू कतिजना आज मनभित्र दुखेर पनि बाहिर मुस्कुराउँदै हिँडिरहनु भएको छ। प्रभु हजुरको पक्षमा खडा हुनुभएको छ। Don't give up your hope. स्टिफनले प्रचार गर्दा ढुङ्गा हाने उसलाई, ढुङ्गा हान्दा स्टिफनले पनि ढुङ्गा टिपेर फ्याँकेन, घुँडा टेकेको मात्रै थियो। उसले भन्छ, मैले येशू प्रभुलाई खडा भएको देखेँ। जब हामी घुँडा टेक्छौँ, प्रभु हाम्रो लागि खडा हुनुहुन्छ। सबले भन्नु आमेन। आज तपाईँहरूले यो वचन सुनेर निर्णय लिँदै हुनुहुन्छ भने प्रभुले पनि तपाईँको पक्षमा खडा हुनुको लागि निर्णय लिँदै हुनुहुन्छ। मैले हत्या गर्नुको सट्टा 40 दिन उपास बसेँ। परमेश्वरले मलाई भन्नुभएको थियो, लडाइँ गर्ने काम तेरो होइन। Battle is not your but God's. लडाइँ तेरो होइन, परमेश्वरको। मैले त्यो वचनलाई ट्याप्पै पक्रेँ। कसरी पक्रेँ रे? ट्याप्पै पक्रेँ। आज बोलेको वचनहरूलाई तपाईँको मनको हातले ट्याप्पै पक्रिनुहोस्। अनि मैले परमेश्वरलाई भन्थेँ, गड, तपाईँले भन्नुभएको छ लडाइँ गर्ने काम मेरो होइन, तपाईँको, म त्यो मान्छेसँग लडाइँ गर्दिनँ, तपाईँ गर्नुहोस्। त्यो मान्छेलाई सुट गरेर मारिदियो। मैले छुटकारा पाएँ लडाइँ नगरिकन। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। सबले ताली मारेर भन्नु आमेन। कस्तो कस्तो परिस्थितिको, आज परिस्थितिको पर्खाल अघि तपाईँ खडा हुनुभएको छ, प्रभु तपाईँको साथमा हुनुहुन्छ। मैले अघि भन्दै थिएँ चर्चमा, God, what shall I do? परमेश्वरले भन्नुभयो, don't worry, I am with you. And एकपल्ट एउटा गरिब मान्छेलाई मैले धेरै सहायता गरेँ, कोही थिएन उसको आफन्त, अपरेसन गर्नुपर्ने, रगत पनि मैले दिनुपर्ने, एभ्रिथिङ, रगत पनि दिएँ।
त्यो मान्छेलाई जाति पारेर उसको गाउँमा पुर्याइदिएँ। एक दिन त्यो गाउँमा म प्रार्थना गर्नु गएको थिएँ, राति चङ्गाई चङ्गाई होइजाओस् भन्ने गीत गाउँदै प्रार्थना गर्दै थिएँ कि उसको त्यो दाजुको छोरा बदमास न बदमास छ, त्यो हाम्रो काकाको घरमा आएर बिमारीको घरमा आएर गीत गाउने को भनेर त यत्रो डन्ठा ल्याएर गीत गाउनेलाई त मार्नु पाएको रहेछ। मैले हस्पिटल लगाएर बचाएर ल्याएको, मेरो रगत दिएर बचाएको, मेरो पैसा खर्च गरेको। भजन गाउँदै थिएँ, पछिबाट डन्ठाले मलाई हिर्काएर मार्नुको लागि। एउटा मान्छे हाम्रो विश्वासी हुनुहुन्थ्यो दाई, उहाँले हेरिरहनु भएको छ छेउमा आएर, तर डन्ठा लाएन रहेछ मलाई क्या त। म त प्रार्थना सकेँ बाटोमा आउँदा, ए आज त तेरो त मृत्यु हुनेवाला थियो, त्यो आएको थियो डन्ठा लिएर तँलाई मार्नुको लागि, तर त्यो छेउमा आएर डन्ठा फ्याँकेर गयो नि भने के भने मलाई त केही थाहा छैन भने। मेरो प्रियहरू, कैयौँचोटि हामीले राम्रै गर्दाखेरि पनि बाङ्गै सम्झेर मान्छेले हामीलाई सताउँछ। एक महिना पछि एकजना मान्छे आएर मलाई भन्यो, तपाईँलाई अस्ति मार्नु चाहने मान्छेलाई त हिजो राति त गाउँको दुईजना मान्छेले जङ्गलमा लगेर मारेर फालिदिएछ भन्छ। मेरो प्रियहरू, युद्ध तपाईँको होइन, परमेश्वरको। यस्तो त एउटा मात्र होइन, धेरै घटना छ मेरो जीवनमा। मेरै घरमा, मेरो माइत घरमा, आमाको घरमा, बाउको घरमा गाउँकोले पुरा दुःख दिँदैछ एउटा केटाले, बदमासले। आमा आउनुभयो मेरो घरमा, दार्जिलिङ छेउमा मेरो घर छ। माइकल, पुलिस पठाइदिएनौ, त्यो फल्नाले त साह्रै दुःख दिन्छ, राति कराइरहन्छ। आमालाई मैले भने, आमा पुलिस पठायो भने त पुलिसले त छोडिदिइहाल्छ, पबाट उठ्ने पुलिसको सट्टा पबाट उठ्ने प्रभु पठाउँछु भने क्या त। पबाट उठ्ने प्रभुलाई प्रार्थना गरेँ, प्रभु पुलिस होइन तपाईँले गर्नुहोस्। केही समयपछि एउटा केटा आएर मलाई भन्यो, त्यो घरमा दुःख दिइरहने मान्छे पोइजन खाएर राति मरेछ हौ भन्छ। पुलिस लगाएको भए 3 दिनमा छुट्टी दिन्थ्यो, परमेश्वर लगाइदिएको सधैँको लागि त्यो केटाले छुट्टी पायो। यशैयाको किताब, केसैया रे, केसैया, जोड से केसैया 54:17 लेखेको छ, कान खोलेर सुन्नुहोस्। तेरो विरोध गर्नेलाई कहिले भलो हुँदैन भनेको छ। तेरो विरुद्धमा बनाएको कुनै पनि हतियार काम लाग्दैन भनेको छ। हामी परमेश्वरको आँखाको नानीहरू हौँ। प्रभुले हाम्रो रक्षा गर्नुहुन्छ। हामीलाई दुःख दिनेहरूलाई, हाम्रो आँखालाई दुःख दिने कसिङ्गरहरूलाई प्रभुले यसो गरेर टङ्गै फ्याँकिदिनुहुन्छ। हालेलुया। हामीलाई दुःख दिनेहरूलाई यसो गरेर फालिदिनुहुन्छ। उता दार्जिलिङमा एक ठाउँमा म दुःख गरेर टाढो भएर प्रभुको काम गर्थेँ। मलाई सुत्नुको लागि नि त्यहाँकोहरूले भुइँमा नि काठ ओछाइदिन्थ्यो, तक्ता हुन्छ नि, पानी पाइन के भन्छ, पाइन भन्छ, तक्ता ओछाइदिन्थ्यो कि त्यहाँ बोरा ओछाइदिन्थ्यो। उताको त्यस्तै हो है, तपाईँहरूलाई थाहा छैन, अमेरिकनलाई थाहा हुँदैन। यहाँ त न्याम न्यामे डनलप सनलप हुन्छ है। यस्तो ओछाइदिएको कि बोरा, अन्त अलिअलि लुगा। राति 12-1 बजीसम्म मैले प्रचार गर्थेँ यसरी जोसिलो भएर। अहिले त मैले जोसलाई कन्ट्रोल गरेको पो त तपाईँहरू भाग्नुहुन्छ भनेर, म त उफ्रिँदै त्यतातिर पो आइपुग्छु त, कन्ट्रोल गरेको। अन्तखेरि त्यस्तो जोसिलो मान्छे कि काठमा लु कुनै के के सुताउँथ्यो कि त्यहाँनिर फर्स्ट जाँदाखेरि 8 जना कि 9 जनाले प्रभुलाई पायो। कस्तो खुसी भएको नि। त चर्चहरू बनाए, चर्च बनाए, मण्डली भयो, कस्तो दुःखसँग होइन, हिँड्दा कस्तो पसिना आउँछ, अम्मो कस्तो दुःखसँग। अहिले फर्केर हेर्दा त कति दुःख गरेको रहेछ। Then you know, भरे त त्यो चर्चको एल्डरले र अर्को चर्चको पास्टर मिलेर त चर्च नै पो बेचेछ। मिसन भन्ने हुन्छ नि, बेचेछ नि। कम्ती मन दुखेको मेरो। राति उठ्दाखेरि पनि त्यो चर्चको र मण्डलीको याद आउँथ्यो। त्यत्रो दुःख गरेर हुर्काइ बढाइ गरे, बिक्री पो भएछ। कैयौँचोटि विश्वासीहरू सस्तो दाममा बिक्री हुन्छ नि, उताकोले बोलाउने बित्तिकै हुर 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 उडेर जान्छ। त्यहाँकोहरू त्यस्तै उड्नु नपाएको जस्तो, अर्को चर्च जानु नपाएको जस्तो, खानु नपाएको जस्तो, बेहोरै नभएको विश्वासीहरू सबै पो गएछ। स्कुल पनि बनाइदिएको थिएँ। त्यति बेला दुख्छ कि दुख्दैन? दुखेर विश्वासीहरू अरू मण्डलीलाई भन्यो भने आरइसिए मण्डलीले ठिकै पऱ्यो, ठिकै पऱ्यो भन्छ। फेरि कसैलाई भन्नु पनि सकिँदैन। तर मैले प्रत्येक रात प्रार्थना गर्थेँ, प्रभु त्यो चर्च बेच्ने र किन्नेहरू तपाईँले देख्नु भएको छ। तपाईँको वचनले भन्छ, तेरो विरुद्धमा उठाएको कुनै पनि हतियार काम लाग्दैन। गड 2-3 वर्ष पछि नि एउटा साथीले मलाई भने कि फल्ना फल्ना त क्रिसमसको दिन चर्चमा पुलपिटमै पो मरेछ भन्यो। त्यो चर्च किन्ने मान्छे त पुलपिटमा मरेछ ठहरै। अन्त तपाईँ त आउनु भएन त फ्युनरल सर्भिसमा, मलाई थाहा त छैन। कस्तो राम्रो मरण भयो नि हौ क्रिसमस भएन भन्ने। क्रिसमस बल्ल बल्ल आउँछ, मासु भात दाल भात खाने, राम्रो लुगा लाउने, त्यो दिन मान्छे मरेको राम्रो हो। मर्छ भने शुक्रबार मर्नु नि है, गुड फ्राइडेमा। पास्टर्सहरूले अर्थ पनि उल्टा उल्टा लाउँछ, त्यस्तो गर्नु हुँदैन। मैले भने त्यो राम्रो होइन। तर मेरो प्रियहरू, म प्रत्येक रात रुन्थेँ उनीहरूलाई सम्झेर। मैले लडाइँ गरिनँ, त्यो मेरो चर्च र मण्डली लाने पुलपिटमा मऱ्यो। बाइबलले भन्छ म बदला लिने परमेश्वर हो। सबले भन्नु आमेन। You don't need to fight against your enemies. प्रभुले भन्नुभयो तिमीहरूको एउटा गाला कसैले हिर्काउँछ भने अर्को थापिदेऊ, अनि अर्को पनि थापेपछि अर्को पनि थापिदेऊ भन्नुभएको छैन। उसको दुईटा पाएर सक्यो, त्यहाँदेखि चाहिँ उसको टर्न आउँछ। अनि परमेश्वरले जब झ्याम लाउँछ नि कसैले पनि थाहा पाउँदैन, पाउनेलाई मात्रै थाहा हुन्छ कति दुख्छ। मान्छेले दिएको झ्यामलाई यसरी सहन्छ, परमेश्वरले जब थप्पड लाउनुहुन्छ नि मान्छे फन न झ्याप्पै जान्छ। बाइबलले भन्छ हाम्रो परमेश्वर बदला लिने परमेश्वर हुनुहुन्छ। तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँको बदला लिने पिता हुनुहुन्छ जसको नाम नासरतको येशू ख्रीष्ट। तपाईँलाई थाहा छ सावल भन्ने एउटा मान्छेले पुरा क्रिस्चियनलाई मार्दै हिँड्थ्यो, स्टिफनलाई मार्दा पनि थियो, डेमास्कसमा मार्दै गएको, त्यो मान्छेको नाम सावल हो। परमेश्वरले एक झ्याप हिर्काइदिएको थियो, 3 दिन अन्धा भयो। पछिबाट विश्वासी गएर प्रार्थना गर्दा उसको आँखाबाट पाप्रा झऱ्यो, आँखा खोल्यो त परमेश्वरले उसलाई तेरो साउल नाम चल्दैन, अब तँ पावल भइस् भन्यो। पावलले परमेश्वरको विरोध गर्थ्यो नि त, परमेश्वरले एक झ्याप हिर्काइदिएको थियो, 3 दिन अन्धा। त्यही विश्वासी आएर प्रार्थना गर्दा फेरि उसको आँखा जाति भयो। त्यही सन्त पावल अन्तमा परमेश्वरको सन्त भयो। सबले ताली मारेर भन्नु आमा। परमेश्वरको विरोध गर्नेहरू कि चाहिँ चेन्ज भएर स्वर्ग जाने हुन्छ, कि चाहिँ परमेश्वरको विरोध गर्नेहरू मरेर नर्क जान्छ। मेरो प्रियहरू, हाम्रो कोही हुनुहुन्छ हाम्रो वास्ता गर्ने, जसको नाम हो जीवित ईश्वरको पुत्र नासरतको येशू ख्रीष्ट। उहाँ तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। He cares for each and every one of us. हामी टुराटुरी होइनौँ, हाम्रो आँसुको कदर गर्ने कोही हुनुहुन्छ जसको नाम येशू हो। हाम्रो आशालाई अर्थात् हाम्रो निराशालाई हाम्रो आशामा, हाम्रो आँसुलाई आशिषमा, हाम्रो सपनालाई विपनामा, हाम्रो रातलाई दिनमा, हाम्रो मृत्युलाई जीवनमा बदलाइदिने कोही हुनुहुन्छ जसको नाम जीवित ईश्वरको पुत्र हाम्रो मुक्तिदाता नासरतको येशू ख्रीष्ट हुनुहुन्छ। अनि अहिले पनि उहाँ हाम्रो बिचमा पवित्र आत्मा र वचनको रूपमा विराजमान हुनुहुन्छ। उहाँ हामीसँग आफ्नै प्रकारले बातचित गरिरहनु भएको छ। तपाईँहरूमध्ये कतिजनाले उहाँले वचनको हात र पवित्र आत्माको हातले छुँदै धुँदै निको पार्दै हुनुहुन्छ। तपाईँलाई आज यहाँबाट उहाँले नयाँ जीवन दिएर घर लाँदै हुनुहुन्छ। एन्ड you know, जब यहोशू र उसको टिमले गडलाई सोध्यो, God what shall we do? आज पनि हामी परमेश्वरलाई त्यसरी सोध्दैछौँ भने परमेश्वर एन्सर हुनुहुन्छ। अनि परमेश्वरले यहोशू र टिमलाई भने तिमीहरू यो पर्खालको वरिपरि एकछिन होइन, एक दिन होइन, 7 दिन गीत गाउँदै घुमिदिनु मात्रै भनेको थियो कि उनीहरूले नि 7 दिन भजन गाउँदै भजन गाउँदै हालेलुया हालेलुया होसन्ना, हालेलुया हालेलुया होसन्ना, आमेन आमेन होसन्ना भन्ने उनीहरू 7 दिन घुमे नि। बाइबलमा के लेखेको छ? त्यो पर्खाल आफै भत्कियो। सबले ताली मारेर भन्नु आमेन। That's why there is a great power in our praise and worship. हामीले गरेको आराधना प्रशंसामा त्यो शक्ति छ। सातौँ दिनमा त्यो पर्खाल आफै ढल्यो। अमेरिकाको कुनै एउटा देश ठाउँमा एउटा पास्टर हुनुहुन्थ्यो, नाम मलाई थाहा छैन, मलाई एउटा विशेष व्यक्तिले भन्नुभएको। कोठामा बसिरहेको बेलामा दुईजना स्वर्गदूत आउँछ, बातचित गर्छ पास्टरसँग। त्यो हुन्छ है, तपाईँहरू कतिजनासँग स्वर्गदूत बातचित गर्नुभएको छ, बात मार्छ। अनि बाहिर चाहिँ कुकुर हुन्छ, ओके, बाहिर चाहिँ कुकुर हुन्छ, एन्ड बाहिर फेरि दुईटा स्वर्गदूत हुन्छ।
त्यहाँ एकछिनमा यस बाहिर हेर्नु जाँदा स्वर्गदूत कुकुरसँग खेल्दै गरेको हुन्छ, भित्र अझै एउटा स्वर्गदूत, स्वर्गदूतको पनि गड हुँदो रहेछ, अर्को स्वर्गदूत गड, उनीहरूको पनि त्यो सिस्टम हुन्छ। अनि पास्टरलाई सोध्छ स्वर्गदूतले, पास्टर, जेरियोको पर्खाल भत्केको कथा थाहा छ? मैले कतिचोटि प्रचार गरेको छु। उहाँ पास्टर बाउ चाहिँ सधैँ स्वर्गदूतसँग बातचित गर्ने, कसरी पर्खाल ढल्यो थाहा छ भने? थाहा छ, जब चाहिँ यहुदीहरूले, हिब्रू जातिहरूले भजन गाए तब भत्कियो। कुरा चाहिँ यस्तो हो, जब चाहिँ उनीहरूले 7 दिन भजन गाइरहेको थियो, माथि स्वर्गमा परमेश्वरले हामीलाई, हामी स्वर्गदूतहरूलाई भन्नुभयो, हेर त तल, दुःख कष्ट समस्यामा पनि मेरो जातिले भजन गाइरहेको, तिमीहरू चाहिँ यहाँ स्वर्गमा आनन्दसँग बसिरहेको छौ, तिनीहरू चाहिँ पर्खाल ढाल्नु नसकेर गीत गाउँदैछ, अब तिमीहरू के हेरिबसेको यहाँ, जाऊ। उनीहरूले भजन गाएको बेलामा तिमीहरूले चाहिँ पर्खाल भत्काइदेऊ, त्यति बेला हामी आएर भत्काइदिएको नि, उनीहरूले चाहिँ गाउँथ्यो, हामी चाहिँ भत्काउँथ्यौँ पो भनेछ। सबले ताली मारेर भन्नु आमेन। जब हामी परमेश्वरको प्रशंसा गर्न थाल्छौँ नि, स्वर्गदूतले हाम्रो पक्षमा काम गर्न थाल्छ। आजदेखि उता तपाईँ निर्णय लिएर म मेरो प्रभुको प्रशंसा गर्छु भन्दै हुनुहुन्छ भने तपाईँको समस्याको पर्खाल भत्किन सुरु भएको छ। प्रभुको नाउँको धन्यवाद होस्। There is a great power in our praises. जब हामी सत्य मनले परमेश्वरको प्रशंसा गर्छौँ नि, परमेश्वरले जब सुन्नुहुन्छ, स्वर्गदूत पठाइकन हाम्रो पर्खालहरू भत्काइदिनुहुन्छ। ए, त्यति साह्रो त होइन होला है भनेर, किन होइन, पक्का हो नि। पढ्नुहोस् न प्रेरितको किताब 12 देखि 1देखि 12सम्म। पत्रुस जेलमा सुतिरहेको बेला मण्डलीले प्रशंसा गर्दै प्रार्थना गरिरहेको थियो। स्वर्गदूत आइकन पत्रुसलाई जेलबाट निकालिदियो त। के कसो त्यहाँ लेखेको छ है साथीभाइ हो। पत्रुसको मण्डलीहरू नि पुरा भजन गाउँदै प्रार्थना गर्दै जोसिलो भएर भनेको छ। माथि स्वर्गमा नि स्वर्गदूतहरू बस्नै सकेन। स्वर्गदूत आइकन पत्रुस भएकोमा गइकन पत्रुसलाई जेलबाट निकालिकन ल्याइदियो त। आजदेखि उता तपाईँले गुमाएको कुराहरू फिर्ता पाउँदै हुनुहुन्छ जब तपाईँ प्रशंसा गर्नुहुन्छ। Start to praise God. सुबिस्ताको समयमा सबै कुरो सफल भएको बेलामा त लाटाले पनि गीत गाउँछ नि, तर दुःख कष्ट समस्या हारले जिन्दगी अल्पत्र भएको बेलामा भजन गाउनु छोड्नु हुँदैन। तपाईँको दया जीवनमा त श्रेष्ठ भन्नु छोड्दैन। श्रीमानले ठ्याम्मै हिर्काएको बेला तिरिरिरी तिरिमिरी भएको बेलामा तपाईँको दया है। श्रीमतीले खाना नबनाइदिएर दैलो थुनेर सुतेको बेला हुन्छ नि, दैलोमा बसेर ल जाउँ है सियोनसम्म, ल जाउँ है सियोनसम्म। त्यो चाहिँ टाइम हो परमेश्वरको प्रशंसा गर्ने। फुलबारीको बिचमा त जसले पनि भन्छ नि होइन। पत्रुस जेलमा भएको बेला मण्डलीले जोसिलो भएर परमेश्वरमा प्रार्थना गर्दा नि, प्रशंसा गर्दा नि, स्वर्गदूत गइकन पत्रुसलाई निकाल्यो। जति हामीले परमेश्वरको प्रशंसा गर्छौँ त्यति माथि स्वर्गदूतहरू उचालिन्छ क्या त काम गर्नुको लागि। जति हामी निदाउँछौँ स्वर्गदूतहरू निदाएर बस्छ। के कसो? That's so wonderful. यो पास्टर बाबाले कता कताबाट वचन दिनुभएको, अब कताबाट दिनु त, बाहिरबाट नदिएर। प्रेरित 16मा जानुहोस्, प्रेरित 16को 24-25देखि पढ्नुहोस्। पावल र सिलासलाई जेलमा लगाइदिएको थियो। केमा? पावल र सिलासलाई जेलबाट बेल गर्ने कोही पनि थिएन। पावल र सिलास जेलमा हुँदा भजन गायो भन्ने लेखिया छ। त्यो मध्यरात जब पावल र सिलासले गीत गायो, त्यहाँ जेलको विश्वासी, जेलको मान्छेले सुनिरहेको थियो आराधना प्रशंसा। अचानक भुइँ चलायो। के चलायो अरे? परमेश्वरले स्वर्गदूतहरूलाई जा तल गएर भुइँचल भनिदिए। अनि स्वर्गदूत भुइँचलको रूपमा आयो भनेर म चाहिँ मानिलिन्छु। अनि बाइबलमा लेखेको छ त्यो जेलको जगहरू हल्लियो भनेर लेखेको छ। जग, फाउन्डेसन वा सेकन्ड। मेरो प्रियहरू, पावल र सिलासले जेलमा भजन गाउँदा नि भुइँचल आयो के, अनि भुइँचलले चाहिँ जग, जेलको जग नै हल्लियो। अनि यति बिघ्न जग हल्लियो कि त्यो जेलभित्र भएको मान्छेहरूको त्यो साङ्लाहरू हुन्छ नि फुस्क्यो भनेर लेखेको छ। साङ्लाहरू फुस्क्यो, खिड्कीहरू दैलोहरू सबै खुल्यो, तर जेल चाहिँ भत्किएन। सबले ताली मारेर भन्नु आमेन। परमेश्वरले जब हाम्रो आराधना प्रशंसा सुन्नुहुन्छ र उहाँले अनुग्रह गर्नुहुन्छ नि, हाम्रो जीवनमा भुइँचालो आउँछ हामीलाई छुटकारा दिनको लागि। सबले ताली मारेर भन्नु आमेन।
अनि पावल र सिलास उनीहरूले छुटकारा पाए मात्र होइन, त्यो जेलको जेलर र उसको परिवारले पनि उद्धार र मुक्ति पायो। There is a great power in our praises and the worship. When we praise God from the core of our hearts, when we worship the Lord from the deep down of our hearts, that will work out. हाम्रो आराधना प्रशंसामा त्यति बिघ्नको शक्ति छ। अनि बाइबलमा हामी देख्छौँ पावल र सिलासको आराधना प्रशंसाले अन्तमा जेलको झ्याल ढोकाहरू खोलिए मात्र होइन, जेलरले अन्तमा छुटकारा पायो। तपाईँ र मेरो जीवनमा थुप्रै दान वरदान छैन भने पनि ठिकै छ, तर एउटा वरदान चाहिँ आज लगेर जानुपर्छ घर घर, उहाँको प्रशंसा गर्ने, आराधना गर्ने हृदय लिएर। सबले ताली मारेर भन्नु आमेन। परमेश्वरको आराधना प्रशंसा गर्नुको लागि राम्रो भोइस चाहिँदैन, तर परमप्रभु परमेश्वरको आराधना प्रशंसा गर्नको लागि राम्रो हृदय चाहिँ पक्कै चाहिन्छ। सबले ताली मारेर भन्नु आमेन। अनि आज त्यस बेला मोसाको हातमा लट्ठी थियो, त्यहाँबाट धेरै अचम्मको काम भयो होइन। तर आज परमप्रभु परमेश्वरले तपाईँ र मलाई मोसाको हातको लट्ठीको सट्टा आराधना प्रशंसा गर्ने वरदान दिनुभएको छ। यसलाई हामी काममा लगाऊ अनि हामी छुटकाराको जीवन बिताऊ। एन्ड जेरियोको पर्खाल भत्की छोड्यो। आज परमप्रभु परमेश्वरले उहाँको वचन र पवित्र आत्माद्वारा, उहाँको वचनको शिक्षाले हाम्रो आत्मिक जीवनमा, हाम्रो व्यवहारिक जीवनमा शैतानले लगाइदिएको त्यो पर्खालहरूलाई भत्काइदिइसक्नु भएको छ। अनि त्यस पश्चात यहुदीहरूले, हिब्रू जातिले त्यो सहरलाई क्याप्चर गर्यो र उनीहरू त्यहाँको मालिक भयो। मेरो प्रियहरू, परमेश्वरले हामीलाई दास दासी हुनको लागि होइन, तर ईश्वरको राज्यमा आशिषित मालिक मालिकनी बन्नलाई बोलाउनु भएको छ। सबले ताली मारेर भनौँ आमेन। र म प्रभुलाई धन्यवाद दिन्छु। यो वचनहरू चाहिँ कहाँबाट आयो नि भन्ने यहोशूको किताब 6 अध्याय घरमा गएर पढ्नुहोस् है ल। पावल र सिलासको कुरा चाहिँ प्रेरित 16:25 पढ्नुहोस्। पत्रुसको कुरा भने प्रेरित 12 अध्यायको 1 देखि लिएर उता पढ्नुहोस्। अनि आज प्रभु हाम्रो बिचमा वचन र पवित्र आत्माको रूपमा आउनुभयो र उहाँले हामीलाई वचनको हातले छुँदै, पवित्र आत्माको पानीले धुँदै हामीलाई छुटकारा दिइसक्नु भएको छ। हामीहरूमध्ये कतिजनालाई वचन सुन्दा सुन्दा क्षमा दिनुभएको छ। हामीहरूमध्ये कतिजनालाई वचन सुन्दा सुन्दै रोग बिमारबाट पनि छुटकारा दिनुभएको छ। अनि हाम्रो जीवनमा, हाम्रो जीवनको अघि भएको त्यो पापको, रोग बिमारको, मृत्यु ल्याउने कुराहरूको पर्खाललाई परमप्रभु परमेश्वर पिता प्रभु येशूले पवित्र आत्माको शक्ति र वचनको शक्तिले भत्काइदिइसक्नु भएको छ। अनि आज हामी यो चर्च सङ्गतिबाट एउटा छुटकारा अनि विजय जीवन लिएर घर जान लागिरहेको छौँ। सबले ताली मारेर भनौँ आमेन। र यति भन्दै म वचनलाई राख्छु हो, राख्छु। अनि तपाईँहरू आफ्नो घरमा प्रार्थना गर्नुभएको बेला, प्रार्थना सक्ने बेलामा मेरो याद आयो भने चाहिँ प्रार्थना गरिदिनुहोस्। प्रभु, पास्टर माइकल गुरुङ दार्जिलिङ इन्डियाबाट आउनुभयो, वचन बाँड्नुभयो, कति त बुझेँ कति त बुझिनँ हो, तर अर्को पालि आउँदा चाहिँ बुझ्ने गरी बोल्ने बनाएर ल्याउनुहोस् भनेर प्रार्थना गरिदिनुहोस्, ओके। अनि कतिले चाहिँ यस्तो प्रार्थना गर्नुहोस्, प्रभु बुझ्यो बुझेँ हो, अब पालन गर्ने बनाउनुहोस् भन्नुहोस् है ल। अनि भन्नुहोस्, प्रभु म चाहिँ एक्लै हुँदा पनि होस्, हजारौँको बिचमा पनि होस्, म चाहिँ तपाईँको प्रशंसा गर्नु चाहिँ छोड्दिनँ भन्नुहोस् हो। त्यसरी प्रार्थना गर्नुहोस्। अनि तपाईँको प्रार्थना सक्ने बेलामा मेरो याद आएन, तर लास्टमा याद आयो भने यति चाहिँ प्रार्थना गरिदिनुहोस्, प्रभु उहाँको जीवनमा तपाईँको उपकार रहोस्, उहाँको दुईवटा छोरीलाई, छोरा र छोरीलाई आशिष, उहाँको मिनिस्ट्रीमा आशिष, उहाँको आउँदो दिनहरूमा उहाँ अझै कसरी अघि बढ्नुपर्छ प्रभु सहायता गर्नुहोस्। त्यति लामो प्रार्थना गर्नु अल्छी लाग्यो भने प्रभु उहाँलाई तपाईँले नभुल्नुहोस्, छोटो प्रार्थना गरिदिनुहोस्, पास्टर माइकललाई कहिले नभुल्नुहोस् भनेर प्रार्थना गरेर आमेन भनेर टाप लागिहाल्नुहोस् हो। तर यादै आएन भने चाहिँ प्रार्थनै नगर्नुहोस्। तर कहिले कहिले प्रार्थना गर्दा याद आउँदैन, काम गरिरहेको बेलामा याद आउँछ, त्यति बेला गड कहाँ पुग्यो होला नि उहाँ, प्रभु उहाँको साथमा भइदिनुहोस् भनेर दुई शब्द आशिष बोलिदिनुहोस्। प्रभुको इच्छा भयो भने अर्को साल वसन्त ऋतुमा फर्किआउनेछु ल। If God willing, next year in the spring season I will come back. यो चाहिँ कहाँ पाउनुहुन्छ वचन थाहा छ?
उत्पत्ति के पति अरे? कि साइलीको पति हो? नो, उत्पत्ति मैले गल्ती गरिनँ भने नि 18:10, त्यहाँ यसो भनेर लेखेको छ कि म वसन्त ऋतुमा फर्किआउँछु, त्यति बेला तिमीहरूले आशिष पाएको हुन्छ भनेर लेखेको छ। अर्को साल त्यो उत्पत्तिको किताब जस्तो लाग्छ 18:10 कि अर्को पालि वसन्त ऋतुमा फर्किआउँछु प्रभुको इच्छा भयो भने तपाईँहरू सबैलाई देख्न पाऊँ अनि तपाईँहरू अझै मण्डली बढेको देख्न पाऊँ, तर बढेन भने पनि घटेको चाहिँ देख्न नपरोस्। यति नै भए पनि हामी अघि बढिरहनुपर्छ। सबले भन्नु आमेन। तर पहिला आउँदा जति धेरै हुनुहुन्थ्यो योपालि अझै धेरै। पहिला आउँदा जति तपाईँहरू आशिषित हुनुहुन्थ्यो योपालि निकै आशिषित देखेँ। कति बढ्दो मण्डली रहेछ। प्रभुको नामको धन्यवाद होस्। तपाईँहरूले साँच्चै प्रभुमा साह्रै राम्रो मण्डली पाउनु भएको छ। अनि पास्टरज्यूहरू, एल्डरज्यूहरू, डिकनज्यूहरू सधैँ तपाईँहरू एकतामा बस्नुहोस् ल, झगडा नगरिकन। यो चाहिँ दोस्रो कोरिन्थीमा लेखेको छ 13को केही पदमा। अनि यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु सानो प्रार्थना गरेर। तपाईँहरू कोही बिमारी हुनुहुन्छ भने, कसैको केही कुरा छ, पास्टर बाबुले प्रार्थना गरिदिनु नि भन्ने इच्छा लागेको छ भने तपाईँले हात मात्रै उठाउनुहोस्, यता आउनु पर्दैन ल, यता नआउनुहोस्। Good, good, thank you, thank you. तपाईँहरू जतिले हात उठाउनुभयो धन्यवाद। तपाईँको बिमार के छ मलाई नभन्नुहोस्, तपाईँको समस्या के छ मलाई नभन्नुहोस्, प्रभुलाई भन्नुहोस् ल। प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। हात मात्रै उचालिदिनुहोस् त, म प्रार्थना गर्छु।